साथीहरू सबैजनालाई नमस्कार है। धेरै लामो समयपछि लोकसेवा ज्ञान मार्फत यहाँहरूसँग जोडिन पाएको छु यो अनलाइन माध्यमबाट, जुम, फेसबुक, युट्युब लगायत विभिन्न सञ्जालहरूको माध्यमबाट यहाँहरू समक्ष जोडिन आइपुगेको छु। धेरै खुसी लागेको छ साथीहरूसँग एउटा लामो ग्यापपछि यसरी चाहिँ अन्तरालमा भेट हुँदाखेरि एकदमै खुसी लागेको छ। आज मैले खास गरी लेखन सिपको बारेमा मैले जानेका कुराहरू, यहाँहरूका केही दुविधाहरू लगायत अन्य समसामयिक कुराहरू, तपाईँका जिज्ञासाहरूमा छलफल गर्ने प्रयास गर्नेछु। यहाँहरूले भरपुर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। म यहाँहरूकै लेखक तथा प्रशिक्षक, नाम बनाउनु नपर्ला, गोकर्ण प्रसाद उपाध्यायले पनि मैले नाम भने। धेरै साथीहरू नयाँ पनि हुन सक्नुहुन्छ, किनभने लामो अन्तरालपछि यसरी जोडिन आएको कारणले गर्दाखेरि केही नयाँ साथीहरू पनि हुनुहोला। र विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षाहरूमा आफूलाई अब्बल साबित गर्नका लागि लामो समयदेखि लागिरहनुभएका अर्थात् एकदम खटिएर अध्ययन गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई पुनः लोकसेवाका विभिन्न परीक्षात्मक प्रतिस्पर्धात्मक परीक्षाहरूमा सफल हुनुहोस् भन्ने शुभकामना सर्वप्रथम टक्र्याउँदै म अगाडि बढ्न चाहन्छु। अब आज खास गरी हामीले लेखन सिपको बारेमा यहाँ छलफल गर्नेछौँ। र लेखन सिप भनेको लेखन एउटा कला हो, जसले चाहिँ हामीले कुनै सिचुएसनलाई अर्थात् कुनै किसिमको विषयवस्तुलाई एउटा फ्लुएन्सीमा, जुन फ्लुएन्सीमा लैजानु पर्थ्यो त्यो फ्लुएन्सीमा लैजाने प्रयास गर्ने एउटा चाहिँ लैजाने एउटा चाहिँ कला हो, एउटा सिप हो, क्षमता हो, यो खुबी हो। त्यस कारणले हामीले भन्छौँ लेखन मेरो सिप नै भएन, अर्थात् मलाई लेख्न नै आएन, अर्थात् मेरो लेखनको कारणले गर्दाखेरि म सफल हुन सकिनँ भन्ने पनि कतिपय साथीहरूलाई लाग्छ भने हामीले सामान्यतया लेखनलाई धेरै एउटा गाह्रो विषयको रूपमा नलिएर सामान्य रूपमा चाहिँ यसलाई कसरी लिने र जुनसुकै किसिमका प्रश्नहरू आउन् थोरै पनि नलेजले त्यो नलेजको सदुपयोग गर्दै त्यो समस्याको समाधान कसरी गर्ने भनेर चाहिँ हामी आज छलफल गर्नेछौँ। यहाँहरू सबैले साथ दिनुहुनेछ होइन त? ओके, विभिन्न ठाउँबाट जोडिनु भएको होला, मैले देखिरहेको थिएँ। यता भूपेन्द्र धामीजी एकदम जाडो बढ्दै गएको छ, सायद त्यो जाडोको कारणले होला सिरक ओढेर बसिरहनु भएको छ। त्यसै गरी अन्य विभिन्न साथीहरू पनि एकदमै तमतयार भएर रहनु भएको छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै म अगाडि बढ्न चाहेँ। ओके, लेखन सिपको बारेमा हामीले सरस्वती केही कुराहरू, हाम्रा साझा समस्याहरू हुन्छन्। लेखनको बारेमा चाहिँ हामीले चाहिँ भोग्नु परेका केही साझा समस्याहरू छन्। ती साझा समस्याहरू के छन् भनेर मैले यहाँनिर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो स्क्रिन मैले तपाईँहरूलाई एकदम सहज तरिकाले तपाईँले पनि यो कुरालाई स्क्रिनसट गरेर राख्न सक्नुहोस्, त्यसका लागि मैले यहाँ स्क्रिन पनि सेयर गरिदिएको छु र यो स्क्रिन सेयर गर्दाखेरि तपाईँले स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ। ओके, परीक्षामा उत्तर लेख्दा आउने साझा समस्याहरू मैले यहाँबाट सुरुवात गरेँ है, तपाईँहरूले चाहिँ ओके, परीक्षामा उत्तर लेख्दा आउने साझा समस्याहरूको बारेमा कुरा गर्नु पर्दाखेरि खास गरी पहिलो कहिलेकाहीँ के समस्या हुनसक्छ भन्दा विषयवस्तुको ज्ञानको कमी हुन्छ। हामीले अध्ययन गरेको विषयभन्दा कहिलेकाहीँ बाहिरको विषय हो कि जस्तो हामीलाई लाग्छ, अर्थात् त्यो कुरालाई हामीले डिल गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई विषयवस्तुको ज्ञानको कमी भनेर भन्न सकिन्छ। कतिपय ठाउँमा चाहिँ यो हुन पनि सक्छ, किनभने नयाँ प्रश्नहरू कहिलेकाहीँ आइदिने गरेको पनि छ परीक्षाहरूमा। त्यस कारणले त्यो कुराहरूलाई ध्यान दिनुहोला। र त्यसै गरी प्रश्न हाम्रो एउटा समस्या के पनि हो भन्दा प्रश्न पुरा नपढेर वा नबुझेर नै जवाफ लेख्न हतार गर्ने बानी, अर्थात् कतिपय प्रश्नहरूलाई हामीले यसरी डिल गर्छौँ जसलाई चाहिँ त्यसको पुरै प्रश्नले सोधेको कुरा के हो भनेर पुरा क्लियर नभइकन हामीले पहिले नै लेख्न थाल्छौँ र बिचमा गइसकेपछि कुनै एउटा टर्निङ पोइन्ट आउँछ जहाँनिर हामीलाई ओहो मैले त गलत ठाउँबाट सुरुवात गरेको छु भन्ने जस्तो लाग्छ र त्यहाँनिरदेखि चाहिँ तपाईँको प्रेसर सुरुवात हुन्छ, तपाईँले चाहिँ प्रेसर क्रिएट हुन्छ। त्यस कारणले गर्दाखेरि प्रश्नलाई पुरा नपढेर जवाफ नदिनु होला, हतार नगर्नु होला भन्न चाहन्छु। अब प्रश्नलाई कति भागमा बाँडेर लेख्ने हो त्यो पनि थाहा नपाउने। मैले यहाँ तपाईँहरूलाई उदाहरण पनि राखेको छु, केही प्रश्नहरू पनि अब आउँछन्, मैले खालि अहिले थ्योरिटिकल कुराहरू गरिरहेको छु। तपाईँका पनि समस्याहरू हुन सक्छन्। यो बाहेक साउन्ड आएन भन्नुभएको छ, साथीहरूले सुन्नु भएको छैन होला हो? साउन्ड सबैजनालाई सुनिरहनु भएको छ? कृपया कमेन्ट गर्नुहोला। साउन्ड के छ तपाईँहरूको?
आएको छ, ओके, आएको छ भन्नुभएको छ, साउन्ड आएको छ भन्नुभएको छ, ठिक छ, ओके। ल फेरि मैले कन्टिन्यू गरेँ। प्रश्नलाई कति भागमा बाँडेर लेख्ने हो थाहा नपाउने। कहिलेकाहीँ चाहिँ एउटा लामो प्रश्न सोधिन्छ, त्यो प्रश्नमा चाहिँ अब कतिवटा जवाफ दिने अर्थात् कतिवटा बुलेटमा जवाफ दिने अर्थात् कतिवटा त्यसको चाहिँ सबटाइटलहरू दिएर चाहिँ त्यसलाई टुङ्ग्याउने भन्ने किसिमको पनि हामीमा दुविधा हुन्छ र त्यसले गर्दाखेरि पनि हामी चाहिँ समस्यामा पर्छौँ। र अर्को पृष्ठभूमि र निष्कर्ष खण्ड अनावश्यक रूपमा लम्ब्याउने कतिपय चाहिँ हाम्रो धेरैको समस्या, किनभने पृष्ठभूमिमा हामी सबै कुराहरू पृष्ठभूमिमा राखिदिन्छौँ र त्यसभन्दा पछिका चरणहरूमा ती कुराहरू दोहोरिने, तिनै कुराहरू डुप्लिकेसन हुने भएको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ लेखाइ अलिकति कमजोर बन्न जान्छ र निष्कर्ष कति लेख्ने भन्ने कुराहरू पनि कहिलेकाहीँ जानकारी नहुन सक्छ। मैले यहाँ केही निष्कर्षहरू लेखेर पनि देखाउने छु अहिले, अथवा तपाईँलाई म लेख्न पनि लगाउने छु। र त्यो सँगसँगै सिलसिला मिलाएर नलेख्ने यो पनि हाम्रो साझा समस्या हो। यो किन सिलसिला मिल्दैन त भन्दाखेरि हाम्रो पढाइको लेभल नपुगेको कारणले गर्दाखेरि सिलसिला नमिल्ने हो। पढेका कुराहरूलाई प्रस्तुति गर्न नजान्दाखेरि सिलसिला नमिल्ने हो। हामीले जति जानेका छौँ ती कुराहरूलाई चाहिँ लेख्दै जान्छौँ, लेख्दै जान्छौँ र त्यसले चाहिँ कहाँनिर अब यसपछि के गर्ने भन्ने कुराहरूको हामी हेक्का राख्दैनौँ र सिलसिला मिल्दैन। र प्रश्नले सोधेको भन्दा पनि आफूले जानेको लेख्ने, यो त अब हाम्रो रोग होइन, यो त महारोगै हो भन्दा पनि हुन्छ यसलाई। किनभने जानेको कुराहरू लेख्न खोज्छौँ, धेरै जानेका हुन्छौँ भने त्यसलाई धेरै लेख्छौँ, प्रश्नले मागेको कति हो भन्ने कुरातर्फ हामी त्यति फोकस हुँदैनौँ। र त्यो सँगसँगै अन्य जस्तो अब अपुरो शब्द लेख्ने तथा वाक्यलाई अधुरो छोड्ने पनि हाम्रो यो समस्या हो। प्रश्नको चाहिँ उत्तर लेख्दाखेरि अपुरो शब्दहरू लेख्ने अथवा त्यसलाई कम्प्लिट नगरिकन छोड्ने र त्यसलाई चाहिँ अधुरो छोड्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ लेखाइमा समस्या सिर्जना हुन्छ भने त्यसै गरी लेखाइको गति धीमा हुने भन्न खोजेको लेखाइ हामीले जति पनि कुराहरू लेख्छौँ त्यसको चाहिँ गति धीमा हुने भन्न खोजेको समय जति निर्धारण गरिएको हुन्छ त्यो समयमा हामीले लेखेर सक्दैनौँ, अर्थात् हामी स्लो हुन्छौँ। त्यस कारणले त्यसको गति धीमा हुने त्यसरी भन्न खोजेको निश्चित समय, जस्तै उदाहरणको लागि तपाईँको अधिकृतको एउटा 10 नम्बरको प्रश्नको लागि 17 देखि 18 मिनट हामीले सक्नुपर्ने हुन्छ होइन साथीहरूलाई यो जानकारी छ, 17 देखि 18 मिनटसम्म हामीले त्यसलाई सक्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ चाहिँ लेखाइमा हामीले त्यो भनौँ न ध्यान नदिँदाखेरि हामीले त्यो समयमा सक्दैनौँ, अथवा कहिलेकाहीँ चाहिँ के पनि समस्या सिर्जना हुन्छ भन्दा टोटल 10वटा प्रश्न छ, 10वटा प्रश्नलाई एभरेजमा कति मिनटमा सक्नुपर्ने अर्थात् अलिकति लामो खालको प्रश्नलाई अलिक बढी समय दिने, छोटो खालको प्रश्नलाई अलिक कम समय दिने, त्यो कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्न नसक्दाखेरि कहिलेकाहीँ हाम्रो लेखाइ चाहिँ एकदम धीमा हुन्छ, त्यसले समस्या सिर्जना गर्छ। र सँगसँगै घुमाउरो प्रश्न सोधेमा आत्तिने बानी, हामी धेरैजना चाहिँ लेखाइमा यो ममा पनि लागु हुन्छ, अरूमा पनि लागु हुन्छ। कहिलेकाहीँ अलिकति धैर्यता गुमाउँदाखेरि प्रश्न अलिकति घुमाउरो जस्तो लाग्यो भने हामी आफै त्यसपछि कन्फ्युजन हुन्छौँ र आत्तिन्छौँ र त्यो आत्तिसकेपछि त्यसपछि समस्या त्यहाँबाट सुरुवात हुन्छ। र त्यो सँगसँगै पढेको बुँदालाई हुबहु सम्झिन नसक्दा तनाव लिने, हेर्नुहोस् है यो पनि धेरै साथीहरू मैले लागु भएको पाएको छु। हामी एक किसिमले पढ्छौँ, एक किसिमले पढ्छौँ भन्दा पनि त्यसलाई घोक्छौँ, किनभने घोक्ने भनेको पनि हाम्रो एक किसिमको समस्या हो, जे कुरालाई पनि हामी घोक्न खोज्छौँ र त्यसरी घोक्न खोज्दाखेरि कहिलेकाहीँ परीक्षामा घोकेको एकातर्फ हुन्छ र त्यसलाई चाहिँ लेख्दाखेरि त्यो कुरा सम्झिँदैन, एउटा पोइन्ट सम्झिएन भने हामी ब्रेक हुन्छौँ र त्यसले गर्दाखेरि हामी अल्मलिन्छौँ, अकमकिन्छौँ, अब हाम्रो फ्लुएन्सी नै अर्कैतर्फ डाइभर्ट हुन्छ। त्यस कारणले यी कुराहरूमा यी साझा समस्याहरू हुन्, यी कुराहरूमा सबैले ध्यान दिनुहोला र लेखाइलाई अगाडि बढाउनु होला। तपाईँहरूलाई चाहिँ लेख्न त्यति धेरै गाह्रो लाग्ने छैन। अब मैले यहाँनिर लेखाइका खास गरी महत्त्वपूर्ण पाटोहरूबारे मैले यहाँनिर तपाईँहरूसँग छलफल गर्छु। लेखाइ भनेको यी पाँचवटा कुराहरूलाई साथीहरू विभिन्न ठाउँबाट तपाईँले हेरिरहनु भएको छ, विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा तपाईँ सफल पनि हुनुभएको छ होला। यद्यपि त्यो सफलता तपाईँले हासिल गरिरहँदाखेरि पनि यी कुराहरूलाई तपाईँले फलो गर्नुभएको थियो होला र अहिले पनि लेखनसीप भन्ने बित्तिकै यी पाँचवटा कुराहरूलाई तपाईँले सम्झिन सक्नुभयो र यसै अनुसार चाहिँ अगाडि बढ्न सक्नुभयो भने तपाईँ सफल हुनुहुन्छ जस्तो लाग्छ है। र यसमा चाहिँ के छ त भन्दाखेरि जस्तो अब पहिलो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो तपाईँको प्रश्नलाई तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने। यो तपाईँको पहिलो तपाईँ हाम्रो सबैको पहिलो भनौँ न चरण हो। अर्थात् प्रश्नलाई देख्ने बित्तिकै हामी अध्ययन गर्छौँ, त्यो पढ्छौँ, त्यस भनौँ न त्यो सँगसँगै हामी बग्छौँ र त्यो पढिरहँदाखेरि, त्यो अध्ययन गरिरहँदाखेरि हामीले के बुझ्यौँ, प्रश्नले खोजेको चिज र हामीले बुझेको चिज अर्थात् त्यसको बिचमा तालमेल मिल्यो कि मिलेन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले प्रश्नलाई बुझ्ने महत्त्वपूर्ण कुरा हो, यो एउटा ध्यान दिनु होला। अब बुझिसकेर मात्रै भएन, बुझेर मात्रै भएन, त्यसलाई चाहिँ लेख्नका लागि के के विषयवस्तुहरू आफ्नो माइन्डमा क्लिक हुन्छ है, आफ्नो माइन्डमा त्यो कुराहरूलाई क्लिक हुन्छ हो, त्यो कुराहरूतर्फ पनि ध्यान दिनु पर्यो। अर्थात् फ्रेमिङ गर्ने, त्यो कुरालाई चाहिँ एउटा खाका बनाउने होइन, ल यसको चाहिँ यो यो बुँदाहरू मैले लेख्नु पर्ला होइन, यसको यो यो बुँदाहरूमा मैले हिट गर्नु पर्ला। अर्थात् भनौँ अब उदाहरणको लागि गरिबी भन्ने बित्तिकै गरिबीको चाहिँ एउटा परिभाषा मैले दिन्छु गरिबीको, अर्थात् फलानुले भनेको परिभाषा दिन्छु, वर्ल्ड ब्याङ्कको परिभाषा दिन्छु, अर्थात् नेपाल सरकारले नै राष्ट्रिय योजना आयोगले दिएको दशौँ योजनाको चाहिँ परिभाषा मार्फत यसलाई परिभाषित गर्छु। केही न केही तपाईँको फ्रेमिङ त हुनु पऱ्यो नि होइन, हो त्यो फ्रेमिङ गर्नेको उत्तरको खाका तयार पार्ने काम यसको दोस्रो चरणमा हो। म यसलाई यति खण्डमा लेख्छु होइन, म यसको लागि पृष्ठभूमि लेख्छु, यसको मुख्य तिनवटा बुँदाहरू लेख्छु र अन्त्यमा निष्कर्ष लेख्छु र निष्कर्षमा यो कुराहरू छुटाउँदिनँ भने त्यो तपाईँले फ्रेमिङ गर्नुहुन्छ। यो छोटो समयमा फ्रेमिङ गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले कपीमा पनि कहिलेकाहीँ कोर्न सक्नुहुन्छ, अर्थात् कपी भन्नाले प्रश्नपत्रमा पनि तपाईँ कहिलेकाहीँ कोर्न सक्नुहुन्छ, त्यसमा अन्डरलाइन गरेर पनि त्यसलाई गोलो लगाएर पनि अर्थात् विभिन्न तरिकाबाट त्यसलाई खाका बनाउन सक्नुहुन्छ। र तेस्रो भनेको महत्त्वपूर्ण कुरा हो, अब यो सबैभन्दा महत्त्वपूर्ण हो र प्रस्तुतिकरण गर्ने। अब यो चाहिँ तपाईँको दायाँ बायाँ कुरा होइन, तपाईँले खाका बनाइसक्नुभयो, प्रश्न बुझिसक्नुभयो, खाका बनाइसक्नुभयो, अब भनेको तपाईँको प्रस्तुतिकरण गर्ने, लेख्ने काम हो। र यो लेख्दाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्छ, तपाईँको समयमा ध्यान दिनुपर्छ, तपाईँको ह्यान्डराइटिङमा ध्यान दिनु पर्ला होइन, तपाईँको शैलीमा ध्यान दिनु पर्ला, बुँदागत लेख्ने के लेख्ने भनेर यसमा पनि म अहिले आउँछु। ओके, र चौथो कुरा चाहिँ अनुपात है, अनुपात र सन्तुलन कायम गर्ने भनेको छु मैले यहाँनिर। अनुपात र सन्तुलन कायम गर्ने अर्थात् प्रश्नले जे सोधेको कुरा छ, सोधेको र मागेको र तपाईँले लेखेको कुराहरूको अनुपात मिल्नु पर्यो, समयको अनुपात मिल्नु पर्यो है, तपाईँको लेखाइको अनुपात मिल्नु पर्यो। यी विभिन्न कुराहरूको अनुपात र सन्तुलन कायम राख्ने यो चौथो महत्त्वपूर्ण पोइन्ट हो भने पाँचौँ कुरालाई तपाईँले पुनरावलोकन भनेर हामी भन्छौँ। त्यो पुनरावलोकन गर्न सक्नुभयो भने आफूले लेखेका कुराहरूलाई एक मिनट अर्थात् आधी मिनटभित्र पनि केही त्यसलाई पुनरावलोकन गर्न सक्नुभयो भने अर्थात् निष्कर्षमा चाहिँ ती कुराहरूलाई तपाईँले छुटाउनुहुन्न त्यसो हुँदाखेरि, र त्यस कारणले यी पाँचवटा कुरालाई ध्यान दिनुहोला भन्न चाहन्छु। मैले फेरि पनि तपाईँलाई चाहिँ यी कुराहरू दोहोऱ्याएँ। ओके, पहिलो भनेको बुझाइ अर्थात् प्रश्नलाई बुझ्ने, दोस्रो भनेको फ्रेमिङ गर्ने होइन, फ्रेमिङ गर्ने अब बुझेर मात्रै भएन, त्यसलाई चाहिँ कस्तो बनाउने त त्यसको उत्तरको संरचना माइन्डमा तयार पार्ने। तेस्रो भनेको अब एक्सनमा जाने, लेख्ने, तपाईँको आफ्नो कपीमा लेख्ने, एक पेज, डेढ पेज, दुई पेज कति लेख्ने हो होइन, त्यो कुराहरू चाहिँ त्यहाँ तपाईँको कापीमा पोख्ने होइन। र एकजना सरले मलाई के भन्नुहुन्थ्यो भने लेखाइ भनेको तपाईँले जानेको कुराहरू होइन, मस्तिष्कमा भएको कुराहरू बिस्तारै बिस्तारै मस्तिष्क हुँदै तपाईँको हात हुँदै कपीमा झार्ने हो भनेर भन्नुहुन्थ्यो, कपीमा पोख्ने हो भनेर भन्नुहुन्थ्यो। र यिनै चरणहरू हुन् लेखनका, यिनै चरणहरूमा तपाईँको दिमागमा एउटा इमेज बन्छ, बुझाइ बन्छ, त्यसपछि बुझाइ बनिसकेपछि त्यसको एउटा होइन लेआउट बन्छ, फ्रेम बन्छ, र त्यो फ्रेम बनिसकेपछि तपाईँ त्यसलाई लेख्नुहुन्छ र अनुपात र त्यसको चाहिँ सन्तुलन मिलाउनुहुन्छ। र पाँचौँ भनेको त्यसको लागि रिभ्यू गर्नुहुन्छ। र यी कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिनुहोला है त। ल ओके, यसका सँगसँगै अब यहाँनिर मैले तपाईँहरूको लागि एउटा उदाहरण प्रश्न लिएर आएको छु। साथीहरूले हेर्नुहोला, यहाँ एउटा नमुना प्रश्न छ, उदाहरण छ, एउटा प्रश्न उदाहरण छ। बुझाइ हामी कसरी त्यसको बुझाइ प्रश्नप्रतिको हाम्रो बुझाइ बन्छ भनेर चाहिँ मैले यहाँ उल्लेख गरेको छु। कृपया हेर्नुहोला। यो प्रश्नलाई तपाईँहरूले यो अधिकृतमा सोधिएको प्रश्न पनि हो यो। र यसमा चाहिँ सरस्वती जाँदाखेरि बुझाइ भनेको के हो त भन्दाखेरि पहिले प्रश्नप्रति तपाईँ सकारात्मक हुनु पर्यो, अर्थात् आत्तिनु भएन। प्रश्नमा चाहिँ गलत सोधेको छ, प्रश्नमा धेरै बाहिर गएर सोधेको छ भनेर कहिलेकाहीँ हामी सुरुमै आत्तिन्छौँ, झर्किन्छौँ, त्यसो होइन। प्रश्नले कहिले पनि तपाईँलाई न्याय गर्न खोजेको हुन्छ। प्रश्न गाह्रो हुन्छ त्यो सबैको लागि हुन्छ, प्रश्न सजिलो हुन्छ त्यो सबैको लागि हुन्छ। त्यस कारणले प्रश्नदेखि तपाईँ डराउने तर्सिने भन्दा पनि प्रश्नप्रति पोजिटिभ हुनुहोस् है। र त्यो पोजिटिभ भइसकेपछि पाठ्यक्रम बाहिर भएको अर्थात् अप्रासङ्गिक हो भनेर कहिलेकाहीँ त्यस्तो सोच बनाउँछौँ हामी भने त्यो बनाउन आवश्यक छैन है। र त्यो सँगसँगै प्रश्नसँगै जाने बानीको विकास गर्नुहोस्।
अर्थात् भन्न खोजेको प्रश्न जता बहकिन्छ त्यतै बहकिने प्रयास गर्नुहोस्, अन्यत्र चाहिँ नबहकिनुहोस्, अर्थात् प्रश्नमा सीमित रहेर बहकिनुहोस् भन्न खोजेको हो। ओके, र प्रश्न एक दुई पटक पढेर राम्रोसँग पढेर मात्र बुझेर मात्र लेख्न थाल्नुहोस् है त साथीहरू। ओके, स्क्रिनसट गर्नको लागि तपाईँले भन्नुभएको छ, म अलिकति टाढा गइदिएँ। यसलाई स्क्रिनसट गर्नुहोला, तपाईँले सेभ गरेर राख्नुहोला। अझै मलाई यसमा फिडब्याकहरू, कमेन्टहरू पनि दिनुहोला भन्न चाहन्छु। र मैले फेरि यहाँ आएँ। जस्तै एउटा प्रश्न छ, निर्णय प्रक्रियालाई परिभाषित गर्नुहोस्, साथै निर्णयकर्ताको निर्णय क्षमतालाई प्रभावित तुल्याउने विभिन्न तत्त्वहरूको बारेमा चर्चा गर्दै विवेकपूर्ण निर्णय गर्दा ध्यान पुर्याउनु पर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेर यो एउटा प्रश्न अफिसरलाई सोधेको प्रश्न हो है। र अब तपाईँहरूले चाहिँ यहाँनिर कहिलेकाहीँ प्रश्नलाई सरस्वती हेर्दाखेरि यहाँ निर्णय भन्ने धेरै ठाउँमा आयो, निर्णय प्रक्रिया भनेको छ, निर्णयकर्ता भनेको छ, निर्णय क्षमता भनेको छ, हैन, विवेकपूर्ण निर्णय भनेको छ। यस्ता धेरै कुराहरू यहाँ निर्णयका सँग सम्बन्धित आएका छन्। त्यस कारणले कहिलेकाहीँ यी कुराहरूले इरिटेट बनाउँछ। सुरुमै झट्ट हेर्दाखेरि ओहो ठ्याक्कै सोधेको चाहिँ के हो प्रश्नले भन्ने हामीलाई लाग्न सक्छ, हैन। त्यस कारणले अब आत्तिन भएन। अब गर्नु के पर्यो त भन्दाखेरि त्यसलाई सरलीकरण गर्नका लागि पढ्दै जाँदा अब अन्डरलाइन दोस्रोचोटि पढ्नुहोस्, त्यसलाई अन्डरलाइन गर्दै जानुहोस् कि वास्तवमा प्रश्नमा सोधिएको के रहेछ त भनेर हेर्दाखेरि पढ्दै जाँदा प्रश्नलाई अन्डरलाइन गर्नुहोस् र जस्तै निर्णय प्रक्रियालाई परिभाषित गर्नुहोस् भनेको एउटा कुरा के सोधेको छ यसले, निर्णय प्रक्रियाको बारेमा सोधेको छ, त्यसलाई परिभाषा, त्यसको परिभाषा सोधेको छ, सिम्पल हो, होइन। र यसको अङ्क कति छ त भन्दाखेरि 2 अङ्क छ, होइन, यसको अङ्क 2 छ। अङ्क भएर पनि हामीले हेर्नुपर्छ सँगसँगै कसलाई कति लेख्ने भन्ने कुराहरू त्यसमा हेर्नुपर्छ। र साथै निर्णयकर्ताको निर्णय क्षमतालाई प्रभावित तुल्याउने तत्त्वहरूको कुरा गरेको छ यसले, निर्णय क्षमतालाई प्रभावित तुल्याउने तत्त्वहरू दोस्रो सोध्यो र विवेकपूर्ण निर्णय गर्दा ध्यान पुर्याउनु पर्ने विषयहरू भनेर तेस्रो कुरा सोध्यो है साथीहरू। यसले चाहिँ तीनवटा कुराहरू यहाँनिर सोधेको देखिन्छ। अब त्यसो भने यसलाई तपाईँले अब खण्ड खण्डमा छुट्याउनुहोस्, खण्ड खण्डमा छुट्याउनुहोस्। तपाईँले के जस्तो अब निर्णय प्रक्रियाको बारेमा लेख्नुहोस्, निर्णय क्षमतालाई प्रभावित तुल्याउने तत्त्वहरूको बारेमा लेख्नुहोस्, निर्णय विवेकपूर्ण निर्णयमा ध्यान दिनुपर्ने पक्षहरूको बारेमा लेख्ने र अन्त्यमा एउटा छोटो निष्कर्ष लेख्ने किसिमको तपाईँले त्यसरी माइन्ड मेकअप गर्नुहोस् है। क्लियर छ? हामी प्रश्न देखेर आत्तिएर भाग्ने होइन, प्रश्न सँगसँगै जाने हो, प्रश्नको उत्तरतिर अगाडि बढ्ने हो है त साथीहरू। ओके, र यो सँगसँगै अब लेख्ने बुँदाहरू पहिचान गरेर है, अब लेख्ने बुँदाहरू तपाईँले पहिचान गर्नुभयो। त्यसपछि पहिलो चरणमा तपाईँले के गर्नु भन्दाखेरि त्यसको एउटा आफ्नो बुझाइ बनाउनु भयो, आफ्नो बुझाइ बनाएर चाहिँ अगाडि बढ्नुभयो। र अब बुझाइ बनाएर मात्रै पनि भएन, त्यसलाई चाहिँ अब फ्रेमिङ गर्नु पर्यो, त्यसको लेखाइको एउटा डिजाइन तयार पार्नु पर्यो है साथीहरू। ल जस्तै अब यो प्रश्नलाई पनि तपाईँले स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। मैले अर्को एउटा प्रश्न राखेको छु, यसलाई स्क्रिनसट गर्नुहोला, तपाईँहरूलाई सहज हुनेछ। जस्तो अब यसमा के सोधिएको छ त भन्दा नेपालको पहाडी ग्रामीण बस्तीहरूबाट तीव्र रूपमा भइरहेको बसाइसराईले पार्ने बहुआयामिक, है फेरि पढ्नुहोस् है, नेपालको पहाडी ग्रामीण बस्तीहरूबाट तीव्र रूपमा भइरहेको बसाइसराईले पार्ने बहुआयामिक प्रभाव के के हुन्? हेर्नुहोस् है, नेपालको कन्टेक्स्टमा सोधिएको छ र यसको बहुआयामिक प्रभावहरू के के सोधिएको छ, यसबाट पर्ने नकारात्मक प्रभावहरूको न्यूनीकरणका उपायहरू समेत चर्चा गर्नुहोस् भनेर यसलाई 10 नम्बरको प्रश्नलाई यसरी ब्रेकडाउन गरेको छ। 5 + 5, अघिको प्रश्नमा के थियो भन्दा 2 + 4 + 4 थियो होइन। त्यसले गर्दाखेरि प्रश्नलाई 3 खण्डमा कम्तीमा लेख्नुपर्ने थियो र त्यसमा निष्कर्ष पनि हामीले लेख्नुपर्छ भनेर भनेका थियौँ। र त्यसमा पृष्ठभूमि आवश्यक थिएन किनभने सिधै हिट गर्दा हुन्थ्यो है। र अब यहाँनिर यो प्रश्नमा 5 + 5 भनेर दुईटा सेक्सन, दुईटा पोर्सन त छ, तर दुईटा पोर्सन भएर मात्र पनि भएन, त्यसको अन्य पक्षहरूमा पनि हामीले ध्यान दिनुपर्छ। प्रश्नको सुरुवातमा पृष्ठभूमि लेख्नुपर्छ। यस्तो प्रश्नहरूमा सबै प्रश्नहरूमा पृष्ठभूमि लेखिरहनु पर्दैन है। अब तपाईँलाई प्रश्न उठ्ला कस्तो कस्तो प्रश्नमा पृष्ठभूमि लेख्ने हो भनेर। जस्तै कुनै प्रश्नमा तपाईँलाई सुरुवातमै सोधिएको छ, त्यसको परिभाषा सोधिएको छ त सिधै हिट गर्ने गरी तपाईँको प्रश्न दिएको छ भने त्यसमा पृष्ठभूमि लेखिरहनु परेन। तर यो बसाइसराईको क्वेसन हो, तपाईँले थाहा पाउनुभयो। तर प्रश्न के सोधिएको छ भन्दाखेरि पहाडी क्षेत्रबाट हुने बसाइसराईका बहुआयामिक प्रभावहरू छन् भनेर सोधिएको छ। त्यसो हुँदाखेरि तपाईँले विषय प्रवेश गर्नुपर्छ। विषय प्रवेश गर्दाखेरि पृष्ठभूमिमा थोरै बसाइसराईको बारेमा लेख्नु पर्ला, हैन? हो, त्यस कारणले पृष्ठभूमि, फेरि त्यसमा बसाइसराई भनेको के हो भनेर तपाईँले परिभाषित गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन। पृष्ठभूमिमा यही लेख्नुपर्छ भन्ने छैन। सरल तरिकाले तपाईँ कुनै प्रश्नलाई कसरी बुझ्नुहुन्छ, कुनै विषयलाई कसरी बुझ्नुहुन्छ, त्यति हो है साथीहरू। र यो प्रश्नलाई अब तपाईँले हेर्नुहुन्छ भने, अन्डरलाइन गर्नुहुन्छ भने पहाडी ग्रामीण बस्तीहरूबाट तीव्र रूपमा भइरहेको बसाइसराई, हैन, बसाइसराईको बहुआयामिक प्रभाव भनेर हामीले यसरी हेर्नुहोस् है। बसाइसराईले पारेको बहुआयामिक प्रभाव एउटा छ। दोस्रो चाहिँ के छ भन्दाखेरि यस्तो प्रभावहरू न्यूनीकरणका उपाय, जस्ट यति छ हैन। अब यसको उत्तर तपाईँले कसरी लेख्न सक्नुहुन्छ भन्दा थोरै पृष्ठभूमि लेख्नुहोस्। पृष्ठभूमिमा के लेख्नुहोस् त भन्दा यहाँ मैले लेखिदिएको छु, यो मेरो आफ्नो बुझाइ हो। यहाँनिर 2-3 लाइन छ हैन, 3 लाइन, यो तपाईँको कपीमा लेख्दाखेरि 4 लाइनसम्म हुनसक्छ अथवा योभन्दा थोरै लम्बाएर 5 लाइनसम्म पनि लेख्न सकिन्छ। अब मैले यसको पृष्ठभूमिमा के लेखेको छु भन्दाखेरि बसाइसराई भनेको स्वाभाविक जनसाङ्ख्यिक प्रक्रिया हो। बसाइसराई भनेको स्वाभाविक जनसाङ्ख्यिक प्रक्रिया हो। यो जन्म मृत्यु बसाइसराई होइन, यो जनसाङ्ख्यिक प्रक्रिया हो। र नेपालमा बसाइसराईको सुरुवात कहिलेदेखि भएको भन्दा सन् 1950 को दशकदेखि, जबदेखि औलो उन्मूलन भयो। यहाँ त्यो कुराहरू लेखिरहनु पर्दैन, किनभने जबदेखि औलो उन्मूलन भयो, यो भयो, त्यो भयो, पहाडबाट तराईमा बसाइसर्न थालियो, यो त्यो भनेर तपाईँले धेरै कुराहरू लेखिरहनु पर्ला जस्तो मलाई लाग्दैन, किनभने त्यो तपाईँले बुझ्नु भएको छ भन्ने कुराहरू जाचकीले बुझ्छ नि त, जाचकीले बुझ्छ। त्यस कारण तपाईँले सिम्पल के लेख्नु पर्यो त भन्दाखेरि नेपालमा बसाइसराईको सुरुवात सन् 1980 को दशकदेखि बढेको देखिन्छ होइन, त्यति बेलादेखि बढ्यो। र हुन त आकर्षक र विकर्षक तत्त्वहरू होइन, एक ठाउँले आकर्षण गर्ने अर्को ठाउँले विकर्षण गर्ने हो बसाइसराईमा, यो कुरा त यसको चाहिँ सैद्धान्तिक पाटो हो नि त होइन। हो, पृष्ठभूमिमा ती कुराहरूलाई पनि तपाईँ इन्जेक्ट गरिदिनुहोस्, जुन कुराहरू के हुन्छ त भन्दा, जुन कुराहरू के हुन्छ, जुन कुराहरू सर्वमान्य हुन्छ होइन, ती कुराहरूलाई हामीले पृष्ठभूमिमा राखिदिए हुन्छ सैद्धान्तिक कुराहरूलाई। आकर्षक र विकर्षक तत्त्वहरूले संसारभर बसाइसराईलाई प्रभावित गरिरहेको सन्दर्भमा नेपालमा पनि दुर्गमबाट सुगमतिर बसाइतिरको बसाइसराईलाई अन्यथा मान्नुपर्ने अवस्था छैन होइन। र सोही सन्दर्भमा प्रश्नमा सोधिएका विषयहरूलाई यहाँ मैले प्रस्तुत गरेको छु भनेर तपाईँ त्यति भाषा पनि थप्न सक्नुहुन्छ अथवा सिधै अर्को टपिकमा पनि तपाईँ जान सक्नुहुन्छ है साथीहरू, सिधै अर्को टपिकमा पनि जान सक्नुहुन्छ। तपाईँले धेरै धेरै तपाईँले प्रश्नहरू सोधिरहनु भएको छ। मैले थोरै यहाँनिर तपाईँको यो पाटोलाई अलिकति ब्रेक गरेँ। मैले मेरो फेसबुक पेजमा र विभिन्न माध्यमबाट म कहाँ आएका प्रश्नहरू मैले सबै हेरेको छु साथीहरू। तपाईँले दिनुभएका, तपाईँले सोध्नुभएका सबै प्रश्नहरू हेरेको छु। केही प्रश्नहरूको मैले जवाफ दिने प्रयास पनि गरेको छु र आजको कक्षामा खास गरी यहाँहरूले सोध्नुभएका सबै प्रश्नहरूको मैले उत्तर दिन सक्दिनँ। हामी ती कक्षाहरूमा होइन, सम्बन्धित कक्षाहरूमा त्यसका चाहिँ जवाफ दिनेछौँ, सम्बन्धित कक्षाहरूमा त्यसको बारेमा छलफल गर्नेछौँ, गहन रूपमा छलफल गर्नेछौँ। र मैले केही उदाहरणीय प्रश्नहरू यहाँ ल्याएको छु र सम्भवतः केही तपाईँका प्रश्नहरू पनि यहाँ अहिले सोधेका प्रश्नहरू पनि लिने प्रयास गर्नेछु। र यहाँहरूले चाहिँ के ध्यान दिदिनु पर्ला भने ती प्रश्नहरूका उत्तरहरू तपाईँलाई आउनेछन्। तपाईँले सोधेका प्रश्नहरूलाई यसरी आगामी दिनमा चाहनुहुन्छ भने हरेक दिन चाहिँ 2वटा, 3वटा, 4वटा, 5वटा कतिवटा प्रश्न सकिन्छ, त्यतिवटा प्रश्नको उत्तरको बारेमा हामी छलफल यसरी नै गर्नेछौँ। किनभने यहाँ मैले आज नै तयार पारेका, अहिले नै केही समय अगाडि नै तयार पारेका प्रश्नका चाहिँ खाकाहरू हुन्। यसै गरी तयार पारेर अगाडि बढ्न सक्छौँ। त्यसको लागि चाहिँ समय धेरै चाहिन्छ। आजै सबै कुराहरूको समाधान चाहिँ हुँदैन। धैर्य त चाहिँ राख्नुहोला, अध्ययन चाहिँ नछोड्नुहोला, लेखन पनि नछोड्नुहोला भन्न चाहन्छु है त। ओके, यसमा चाहिँ के भन्नुभएको छ भने एकजना साथीले भन्नुभएको छ सामाजिकीकरण भनेको के हो, यसका प्रक्रिया लेख्नुहोस् भनेर प्रश्न सोधेको अवस्थामा 3 र 7 भनेर सोद्धाखेरि यसमा पृष्ठभूमि लेख्नुपर्छ कि नै भनेर तपाईँले प्रश्न सोध्नु भएको छ। यसमा पृष्ठभूमि लेखिरहनु पर्दैन। यसमा पृष्ठभूमि लेख्नु किनभने तपाईँको हिट कहाँदेखि हुन्छ त भन्दा सामाजिकरण भनेको अलरेडी त्यहाँ सोधेको छ, के हो भन्ने कुराहरूको जवाफ पनि लगभग मोरलेस यस्तै किसिमको हुन्छ, किनभने त्यो सैद्धान्तिक कुराहरू लेख्ने हो हामीले त्यहाँ। त्यस कारण त्यसमा जवाफ मैले तपाईँलाई के दिन्छु भन्दा पृष्ठभूमि लेखिरहनु पर्दैन, जे कुराहरू सोधेको छ सिधै त्यसमा हिट गर्नुहोस्। र अलिकति तपाईँको दोस्रो खण्डमा त्यसका प्रक्रिया लेख्नुहोस् भने त्यो प्रक्रियामा अलि बढी फोकस हुनुहोस्, त्यसमा उदाहरण दिन सक्नुहुन्छ, अन्य विभिन्न टेक्निकहरू अपनाउन सक्नुहुन्छ। बरु त्यसको ठाउँमा तपाईँले निष्कर्षमा अलिकति बलियो राम्रो किसिमको निष्कर्ष लेख्ने गरी मेन्टालिटी बनाउनुहोस् है त। ओके साथीहरू, ल पृष्ठभूमिमा लेख्ने कुराको बारेमा मैले भने। अब मैले दोस्रो बुँदा लेखेको छु त्यहाँ, पहाडी ग्रामीण बस्तीहरूबाट तीव्र रूपमा कसरी भइरहेको छ बसाइसराई भनेर मैले खालि यो बुँदागत रूपमा मात्र लेखेको छु। यसलाई चाहिँ तपाईँले थोरै भाषागत रूपमा मिलाउन सक्नुहुन्छ। यहाँनिर के छ त भन्दाखेरि पहाडी क्षेत्रबाट कसरी बसाइ सरिरहेको छ त भन्दाखेरि हामीले त्यसका चार पाँचवटा आयामहरू हेर्नुपर्छ। एउटा के छ त भन्दाखेरि नजिकको सहरी क्षेत्रमा वा सदरमुकाममा बसाइ सरिरहेको छ है, क्लियर हो नि। एउटा भाषागत रूपमा मिलाउनु होला, पहाडी क्षेत्र ग्रामीण बस्तीहरूबाट ग्रामीण तर्फबाट सहरी क्षेत्रमा बसाइसराई गर्ने भनेको विश्वव्यापी होइन जताततै देखिन्छ। र त्यसमा पनि हाम्रो नेपालको पहाडी ग्रामीण क्षेत्रबाट बसाइ सर्ने क्रममा निम्नअनुसार बसाइ सर्ने गरेको पाइन्छ भन्दा हुन्छ। जस्तै नजिकको सहरी क्षेत्रमा अर्थात् सदरमुकाममा हो, ओके। त्यसै गरी प्रदेशको राजधानीमा, किनभने अहिले हामी संहितामा छौँ, संहितामा प्रदेशको राजधानीमा छौँ हामी, संहितामा प्रदेशको राजधानीमा हुनसक्छ त्यो बसाइ सर्ने क्रम। सम्बन्धित जिल्लामा भएन अथवा नजिक भएन भने प्रदेशसम्म जाने प्रक्रिया देखिन्छ र त्यहाँ भएन भने होइन सङ्घीय राजधानीमा पनि बसाइसराई गरेको देखिन्छ होइन, सङ्घीय राजधानीमा पनि बसाइसराई गरेको देखिन्छ। र अन्यको हकमा केही व्यक्तिहरूको हकमा चाहिँ वैदेशिक अर्थात् विदेशमा बसाइसराई गरेको पनि देखिन्छ। जस्तै अब लाहुरेहरूको, त्यसै गरी विभिन्न वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको बसाइसराई त्यसरी भएको पनि देखिन्छ। त्यस कारणले यी आयामहरूलाई हामीले चाहिँ त्यहाँ हिट गर्नुपर्छ जस्तो लाग्छ। ओके, र तेस्रो बुँदामा मैले के लेखेँ त भन्दाखेरि पहिलो बुँदा पृष्ठभूमि, दोस्रो बुँदा चाहिँ पहाडी ग्रामीण बस्तीहरूबाट कसरी बसाइसराई भएर त्यसको ट्रेन्ड के छ भन्ने कुराहरू हो। तेस्रो बुँदामा चाहिँ बसाइसराईले पार्ने बहुआयामिक प्रभावहरू के के छन् है, यो महत्त्वपूर्ण कुरा हो। बसाइसराईले अब केमा असर गर्छ त भन्दाखेरि त्यहाँको चाहिँ कृषिमा असर गर्ला, त्यहाँको जनजीवनमा असर गर्ला, त्यहाँको आर्थिक गतिविधि क्रियाकलापहरूमा असर गर्ला होइन, त्यहाँको उद्योग धन्दा कल कारखानामा असर गर्ला, त्यहाँको चाहिँ अन्य डेभलपमेन्टहरूमा विकास निर्माणमा असर गर्ला। यसरी यसका बहुआयामिक भनेको त्यही हो साथीहरू है। कुन कुन आयाम भन्ने बित्तिकै यसका डाइमेन्सनहरू, खास गरी अब राजनीतिक होइन, तपाईँले चाहिँ डाइमेन्सन भन्ने बित्तिकै आयाम भन्ने बित्तिकै के गर्नुहोस् भन्दाखेरि राजनीतिक हुनसक्छ आयाम होइन, सांस्कृतिक आयाम हुनसक्छ, अनि त्यसै गरी अर्को भौगोलिक आयाम हुनसक्छ, विकासको आयाम हुनसक्छ है, आर्थिक आयाम हुनसक्छ। त्यसरी आयाम भनेको त्यसको कुन कुन पाटोमा चाहिँ त्यसले असर गर्छ भनेर हामीले यसरी हेर्नुपर्ने हुन्छ। यो आयामहरूमा तपाईँले 5वटा 6देखि 5 मैले लेखेको छु, 5देखि 6वटा आयामहरू तपाईँले बनाएर त्यसलाई चाहिँ व्याख्या गर्नुहोस् अथवा त्यसलाई बुँदागत रूपमा उल्लेख गर्ने प्रयास गर्नुहोस् है साथीहरू। ओके, र मैले त्यसमा चाहिँ अब त्यसै गरी तेस्रो मैले चाहिँ दुईटा उदाहरण तिनवटा तपाईँलाई चाहिँ भने, एउटा पृष्ठभूमिको कुरा गरेँ होइन, त्यसै गरी अर्को चाहिँ तपाईँलाई पहाडी क्षेत्रबाट कसरी बसाइसराई भइरहेछ भने, र तेस्रो चाहिँ बसाइसराईले पार्ने बहुआयामिक प्रभावहरू भने, र चौथो चाहिँ प्रभावहरूको न्यूनीकरणका उपायहरू अब के हुन सक्छन् त होइन। प्रभाव जस्तो किसिमको प्रभाव परिरहेको छ, चाहे त्यो राजनीतिक प्रभाव छ, आर्थिक प्रभाव छ, सामाजिक, सांस्कृतिक होइन, प्राविधिक, भौगोलिक जस्तोसुकै प्रभाव छ, त्यसको चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ त भन्दाखेरि बसाइसराईको प्रभाव न्यूनीकरण गर्ने भनेको दुईटा पाटोबाट हो। या त बसाइसराईलाई रोक्नु पर्यो होइन साथीहरू, या त बसाइसराईलाई रोक्नु पर्यो, या त के गर्नु पर्यो त भन्दाखेरि त्यहाँ बसाइसराई भएर गइसकेपछि त्यहाँ परेको जुन किसिमको असर छ त्यसलाई रोकथाम गर्ने अथवा त्यसलाई चाहिँ अन्य उपाय अपनाएर त्यसलाई समाधान गर्ने गर्नु पर्यो होइन। जस्तो बसाइसराई गरेर त्यहाँबाट मानिसहरू गइसकेपछि कृषिमा प्रभाव पर्यो, कृषि क्षेत्रको चाहिँ प्रवर्धन भएन भने के गर्नु पर्यो त भन्दाखेरि त्यो क्षेत्रमा कृषिमा छुटहरू दिने होइन, कृषिका लागि चाहिँ प्रवर्धन गर्ने, प्रमोट गर्ने, अनि त्यस्ता किसिमका अन्य उपायहरू अपनाउन सकिन्छ। यसमा पनि 5वटादेखि 6वटा बुँदाहरूमा तपाईँले उत्तर लेख्न सक्नुहुन्छ र अन्तिममा निष्कर्ष लेख्नुहोस् है, अन्तिममा निष्कर्ष। अब यहाँनिर सरस्वती हेर्नुहोस् है साथीहरू, अघिको जुन निर्णय प्रक्रियाको प्रश्न थियो त्यसमा हामीले 4वटा सबटाइटल बनाएमा त्यो त्यसको हामीले समाधान गर्न सक्थ्यौँ। म तपाईँलाई फेरि देखाउँछु यहाँनिर, म तपाईँलाई फेरि देखाउँछु है त। ओके, यो निर्णय प्रक्रियामा यो चारवटा निर्णय प्रक्रियाको परिभाषा दिने, यसलाई चाहिँ प्रभावित गर्ने तत्त्वहरूको बारेमा उल्लेख गर्ने, विवेकपूर्ण निर्णयमा ध्यान दिनुपर्ने पक्षहरू र निष्कर्ष यति लेखे हुन्थ्यो। अहिलेको नम्बर 10 नै हो, तर त्यो 2 + 4 + 4 भनेर तिनवटा भागमा ब्रेकडाउन गरिएको थियो जम्मा, र त्यसलाई चाहिँ 10 नम्बर दिएको थियो। हामीले चारवटा पोइन्टमा लेख्यौँ। तर अहिलेको प्रश्नमा चाहिँ के भयो त भन्दाखेरि अहिलेको प्रश्नमा यद्यपि 5 र 5 गरेर जम्मा दुईटा पोर्सन मात्र सोधिएको छ, तर हामीले त्यसको उत्तर चाहिँ, त्यसको जवाफ चाहिँ कतिवटामा दियौँ त भन्दा यहाँ हेर्नुहोस्, त्यसको जवाफ कतिवटामा दियौँ त हामीले भन्दाखेरि 4, 5, 5वटा बुँदामा दिनुपर्ने अवस्था आयो है। एउटा पृष्ठभूमि लेख्नुपर्ने भयो, पहाडी क्षेत्रबाट बसाइसराई यो बस्ती तीव्र रूपमा बसाइसराई भइरहेको कसरी छ भनेर लेख्नु पर्यो। अर्को चाहिँ बसाइसराईले पार्ने बहुआयामिक प्रभावहरू के छन् भनेर लेख्नु पर्यो, ती बहुआयामिक प्रभावलाई चाहिँ न्यूनीकरणका उपायहरू के छन् भनेर लेख्नु पर्यो र अन्तिममा निष्कर्ष भनेर लेख्नु पर्यो है। हो, यसरी चाहिँ प्रश्नको नेचरले, प्रश्नको प्रकृतिले कहिलेकाहीँ तपाईँलाई कस्तो किसिमको उत्तर दिने, कस्तो किसिमको ढङ्गबाट आफू प्रस्तुत हुने भन्ने कुरालाई पनि गाइड गर्ने भएको हुनाले अब तपाईँले जति लामो लेख्ने हो त्यस्तै किसिमको खाका बनाउनु पर्छ है। यहाँनिर मैले साथीहरू यहाँनिर तपाईँले लेखेको छु, जति लामो तपाईँ लेख्न सक्नुहुन्छ अर्थात् लेख्ने तपाईँले फ्रेमिङ गर्नुभएको छ त्यति नै भनेको त्यस्तै खालको तपाईँले खाका बनाउने हो। म लामो लेख्छु भन्ने लाग्यो भने त्यसलाई अझ बढाउन सकिन्छ, म छोटो लेख्छु मसँग समय कम छ भन्ने लाग्यो भने त्यसलाई अझै छोट्याउन सकिन्छ। त्यस कारणले यी कुराहरूलाई बुझेर अगाडि बढ्नु होला। ओके, अब तेस्रो महत्त्वपूर्ण कुरा, तेस्रो तर अत्यन्तै महत्त्वपूर्ण कुरा के आयो त भन्दाखेरि यहाँनिर प्रस्तुतिकरण मेन चाहिँ पार्ट यो हो प्रस्तुतिकरण। यसलाई तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई स्क्रिनसट गर्नको लागि छोडिदिएको छु। ओके, यहाँहरूले स्क्रिनसट पक्कै पनि गर्नुभयो होला। निष्कर्ष लेख्न सिकाउनु न सर भन्नुभएको छ, म आउँछु, तपाईँहरूलाई धैर्यता गर्न भन्छु म। निष्कर्ष पनि म लेखेर यहाँ देखाउनेछु। ओके, बुलेट लेख्नुभन्दा अगाडि सानो लिङ्किङ सेन्टेन्स लेख्दा के हुन्छ सर भन्नुभएको छ। एकदम लिङ्किङ सेन्टेन्स लेख्न सक्नुभयो भने राम्रै हुन्छ, तर बहकिनु भएन, बहकिनु भएन। अब कतिपय बुँदाहरू, कतिपय चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा कतिपय अवस्थामा एउटा सबटाइटल दिने र to the point bullet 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 through जाने, त्यो पनि गर्न सक्नुहुन्छ र गर्नुपर्छ। कतिपय ठाउँमा चाहिँ अब त्यो गर्न असम्भव नहोला पनि। त्यस कारणले डाटा फ्याक्ट्स इन्डेक्सको कुरा आउँछु म है। प्रवीणजीले के भन्नुभएको छ भन्दाखेरि प्रवीण जीसी भाइले अनि डाटा फ्याक्ट्स इन्डेक्स नेपालको करेन्ट पोजिसन कस्तो प्रश्नमा हाल्ने सर भनेर भन्नुभएको छ, त्यसमा म आउँछु है त। ओके, कि अहिले नै भनिदिइहालौँ। ओके, डाटा फ्याक्ट्सहरू तपाईँले चाहिँ कस्तो ठाउँमा हाल्ने त भन्दाखेरि मैले अघिकै प्रश्नमा पनि नेपालमा बसाइसराईको मैले प्रश्न जुन तपाईँहरूलाई उल्लेख गरेँ नि, त्यो प्रश्नमा त्यसको ट्रेन्ड के छ तपाईँले हाल्न सक्नुहुन्छ नि त होइन। त्यो पृष्ठभूमिमै पनि नेपालमा चाहिँ पहाडबाट तराईमा अथवा पहाडबाट गाउँबाट सहरमा यसरी बसाइसराई भइरहेको छ भन्ने कुरा तपाईँसँग तथ्य तथ्याङ्क छ भने त्यहाँनिर हाल्ने हो, त्यहाँनिर हाल्ने हो। पृष्ठभूमिमा हाल्दा पनि हुन्थ्यो, यो ठाउँमा हाल्ने भन्ने हुँदैन, तर सन्दर्भ अनुसार चाहिँ जानेर पनि राख्दा हुन्छ। ओके, र अब प्रस्तुतिकरणको कुरा आयो। महत्त्वपूर्ण कुरा प्रस्तुतिकरणको हो। सबैभन्दा पहिले समयलाई ख्याल गर्ने। ओके, मैले अघि पनि भनिसकेको छु, समय भनेको महत्त्वपूर्ण हुन्छ। कति समय तपाईँलाई छ एउटा प्रश्नलाई डिल गर्नलाई, त्यसलाई ख्याल गर्नुहोस्। र प्रश्नको अवस्था हेरेर नमागे पनि प्रश्नको प्रकृतिलाई समेत ख्याल गरेर बढीमा 4 देखि 5 लाइनसम्मको छोटो परिचय वा पृष्ठभूमि लेख्दा हुन्छ। कतिपय अवस्थामा मैले अघि तपाईँलाई भने, कतिपय अवस्थामा पृष्ठभूमि कहाँ लेख्ने कहाँ नलेख्ने भनेर उदाहरण पनि दिइसकेको छु होइन। र लेखेको सिलसिला मिल्नुपर्छ। अघिको प्रश्न पनि मैले तपाईँलाई दिएको थिएँ, जुन तपाईँले स्क्रिनसट गरेर पनि राख्नुभएको होला, हेर्न सक्नुहुन्छ। त्यसमा एकदम सिलसिला मिलाएर, किनभने पहिले पृष्ठभूमिमा चाहिँ बसाइसराईको कुरा गरेको छ, त्यसले बसाइसराई कसरी भइरहेको छ भन्ने कुराहरू व्याख्या गरेको छ। त्यसपछि त्यसको चाहिँ कारण भनौँ न, यसरी चाहिँ सिलसिला बगेको छ, त्यो बगाउनुपर्छ सिलसिला भन्ने हो। र उपलब्ध समय, लेखाइको गति, प्रश्नको प्रकृतिको आधारमा बुँदागत लेख्ने कि अनुच्छेद लेख्ने प्रश्न हुनुपर्छ है साथीहरू। अब तपाईँको केही केही प्रश्नहरू बुलेटलाई पनि व्याख्या गर्नुपर्छ कि भन्नुभएको छ, म त्यसमा आउँछु है।
उपलब्ध समय, तपाईँसँग समय छ, धेरै लेख्न सक्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि बुलेटमा छोडेर प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ हैन। अर्थात् एउटै बुलेटलाई लामो लामो बनाएर पनि लेख्न सक्नुहुन्छ, तर त्यो आवश्यक छैन, आवश्यक के छ त भन्दाखेरि तपाईँले प्रश्नको उत्तरलाई टच गर्नुभयो कि भएन, अनि बुलेटलाई लेख्नुभयो भने, बुलेट लेख्नुभयो भने त्यो बुलेटमा केही जस्टिफिकेसनहरू, जस्तो गरिबी नेपालमा बढ्दो गरिबी भनेर लेख्नुभयो भने, अर्थात् भनौँ नेपालमा चरम गरिबी भनेर लेख्नुभयो भने कति छ त गरिबी, गरिबी के छ त अवस्था, ब्राकेटमा लेख्नुहोस् होइन। हालको चालु योजना अनुसार यति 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 प्रतिशत गरिबी भनेर लेख्नुहोस्। बेरोजगारी भन्नुहुन्छ भने यति भन्नुहोस् होइन। अर्थात् चाहिँ यति केही कुराहरू तपाईँले चाहिँ फ्याक्टहरू लेख्नुहुन्छ भने त्यो बुदामा लेख्नुहोस् र त्यसलाई चाहिँ जस्टिफाई गरेर तथ्य तथ्याङ्कहरू त्यहाँ लेख्न सक्नुहुन्छ। ओके, र त्यसै गरी भाषागत कुराहरू, सुधासुधीका कुराहरूलाई पनि ध्यान दिन सके राम्रो हुन्छ, किनभने यसैको आधारमा तपाईँ फेल हुने भन्ने चाहिँ हुँदैन होइन। भाषागत कुराहरूकै आधारमा तपाईँ फेल हुने, असफल हुने भन्ने हुँदैन। यद्यपि सुधासुधीलाई ध्यान दिनुपर्छ, भाषागत कुरा त्यो पनि, किनभने त्यो गहना नेपाली भनौँ न ह्यान्डराइटिङ, नेपाली हाम्रो चाहिँ ह्रस्व दीर्घ हिज्जे लेखनको चाहिँ एउटा कला हो, त्यसको सुगन्ध हो, राम्रो पक्ष हो। र रचनात्मक र चित्रात्मक बनाउने भन्ने यहाँनिर मैले भनेको छु। कतिपय अवस्थामा हामीले चाहिँ रचनात्मक र चित्रात्मक कसरी बनाउन सक्छौँ भन्दाखेरि जस्तै अब केही कुराहरूको बारेमा हामीले एउटा फिगर आउट गर्ने होइन, एउटा फिगर आउट गर्ने, कुनै चित्र बनाएर देखाइदिने, अर्थात् त्यसलाई चाहिँ आफ्नै तरिकाले त्यसको एउटा व्याख्या गर्ने, त्यो गर्न सक्यौँ भने पनि राम्रो मानिन्छ। किनभने तपाईँहरूलाई अहिले एउटा म के भन्न चाहन्छु भन्दाखेरि अहिले देशभरिबाट थुप्रै सयौँले साथीहरूले हेर्नु भएको छ। हाम्रो लेखाइको ट्रेन्ड भनेको हिजोको दिनमा प्याराग्राफ राइटिङ थियो, प्याराग्राफ मोडलबाट थियो। प्याराग्राफमा जति बढी लेख्यो, जति पाना भर्यो होइन, त्यसलाई चाहिँ बढी बौद्धिक मान्ने गरिन्थ्यो। र अहिले त्यसपछिको चरणमा, पहिलो चरणमा यो थियो भने दोस्रो चरणमा आएर चाहिँ बुलेट राइटिङलाई ध्यान दिन थालियो है साथीहरू। बुलेट राइटिङ अर्थात् बुलेट जसले जति धेरै बुँदा लेख्यो होइन, 8, 10, 15, 16 होइन, मैले यति बुँदा लेखेँ भन्दै चाहिँ साथीहरू आउनुहुन्छ। जसले जति बढी बुँदा लेख्यो त्यति राम्रो भएको मानिन्छ भने अहिलेको चाहिँ अब क्रिएटिभ राइटिङ हेरिन्छ है। अब क्रिएटिभ राइटिङको जमाना आइसक्यो। क्रिएटिभ राइटिङ भनेको तपाईँले कुनै सिक्वेन्सियल्ली ती कुराहरूलाई ल्याउनु भयो कि भएन, कुनै नयाँ कुराहरू त्यहाँनिर क्लिक भयो कि भएन, तपाईँले केवल किताबमा रटेका कुराहरू, घोकेका कुराहरू मात्र लेख्नुभयो कि अर्थात् कुनै नयाँ ठाउँमा गएर भनौँ न केही नयाँ कुराहरू ल्याउनु भयो कि है। यो कुराहरूलाई चाहिँ जस्तो विश्वव्यापीकरणको बारेमा होइन, विश्वव्यापीकरणको बारेमा उल्लेख गर्दाखेरि है, विश्वव्यापीकरणको बारेमा उल्लेख गर्दाखेरि एउटा उदाहरण मात्र दिएँ मैले। के हो त ग्लोबलाइजेसन होइन? ग्लोबलाइजेसन भनेको होइन विभिन्न किसिमका उत्पादनहरू, वस्तुहरू, सामग्रीहरू, व्यक्तिहरू लगायतको चाहिँ सीमा पार चाहिँ अबाध निर्बाध रूपमा चाहिँ ओसार पसार र आवागमनलाई चाहिँ विश्वव्यापीकरण भनेर भनिन्छ। यो ट्रेडिसनल टाइपको भन्दा पनि हामी एउटा समय थियो जतिखेर कोल्ड वार थियो है, कोल्ड वार भनेर हामीले सुनेका छौँ। एउटा कोल्ड वारको समय थियो र अर्को चाहिँ के थियो त भन्दाखेरि कोल्ड वारभन्दा अघिको समय र पछिको समयलाई हामीले चाहिँ हेऱ्यौँ भने विश्वव्यापीकरणलाई हामीले एकदम क्लियर पार्न सक्छौँ। कोल्ड वार भनेको शीतयुद्ध भन्छौँ, खास गरी 1959देखि लिएर 1990सम्मको अवधि हो। 1990 पछि चाहिँ हामी ग्लोबलाइजेसनको कुरा त्यसपछि गर्न थालेका हौँ। त्यतिखेर चाहिँ के भन्थ्यो त भन्दाखेरि ग्लोबलाइजेसन भनेको के हो बुझ्नलाई कोल्ड वारभन्दा अगाडि र पछिको चाहिँ कुराहरू हामीले हेर्नुपर्छ भनेर कतै व्याख्या गरिएको थियो क्या। मैले अहिले ठ्याक्कै तपाईँहरूलाई यो भन्दाखेरि सम्झेँ होइन। त्यतिखेर के भनिन्थ्यो अरे त भन्दाखेरि जतिखेर चाहिँ विश्वव्यापीकरण थिएन त्यतिखेर the wall भनिन्थ्यो अरे क्या होइन। भन्न खोजेको वाल भनेको पर्खाल, पर्खाल लगाऊ, देश देशका बिचमा सिमाना लगाऊ। तपाईँले चाहिँ जोग्राफीमा सुन्नु भएको छ नि होइन, भारत र पाकिस्तानको बिचमा रहेको सीमारेखा अर्थात् चाहिँ उहाँ लगाइएको पर्खाललाई के भनिन्छ, बर्लिन वाल कहाँ के, धेरै तपाईँले सुन्नु भएको छ होइन। हो, वाल पर्खाललाई चाहिँ छेकबारलाई चाहिँ प्रायोरिटी दिन्थ्यो। र अहिले चाहिँ के छ भन्दाखेरि the web भन्छ अरे के, वेब, वेब भनेको जालो, जालो अहिले नेटवर्क होइन, अझ यसलाई चाहिँ नेटवर्क भन्नुहोस्, बुझाइ तपाईँलाई एकदम क्लियरसँग बुझ्दाखेरि अब त्यो वालले कोही बाँधिनेवाला छैनन्, किनभने सबै को केमा छन् अभ्यस्त भन्दाखेरि अब नेटवर्कमा जोडिएका छन्। आज हामी सामाजिक सञ्जाल भनेर हेर्नुहोस्, तपाईँ आज घर घरमै बसेर पढिरहनु भएको छ। भनौँ न काठमाडौँको यहाँ आइरहनु परेको छैन, धाइरहनु परेको छैन। त्यस कारणले the wall भनिन्थ्यो, the web भनिन्छ होइन। त्यतिखेर के भनिन्थ्यो त भन्दाखेरि वेट, त्यतिखेर चाहिँ वेटलाई जोड दिन्थ्यो अरे कि ग्लोबलाइजेसनभन्दा अगाडि है साथीहरू। वेट जति बढी तपाईँको त्यतिखेरको कम्प्युटर तपाईँले सुन्नुभयो भने 1928, 30, 40मा बनेको कम्प्युटर होइन, 40-50को दशकतिर बनेको कम्प्युटर तपाईँले सुन्नुभयो, यति ठुलो कम्प्युटर हुन्थ्यो, कतिजनाले सँगै चलाउँथ्यो होइन। भनेको त्यसको वेटलाई ध्यान दिन्थ्यो, कति वेट छ है, त्यसको मास कति छ त। र अहिले केलाई जोड दिन्छ त ग्लोबलाइजेसनमा, केलाई जोड दिन्छ? अब वेटलाई जोड दिँदैन, अब स्पिडलाई जोड दिन्छ होइन, क्षमता, क्यापासिटी उसको, भने कति तपाईँको चाहिँ क्षमता छ, कार्य गर्ने क्षमता छ, अर्थात् कति स्पिड छ, तपाईँको प्रोसेसरको स्पिड के छ होइन। हो यस्ता कुराहरूलाई चाहिँ बुझ्नका लागि चाहिँ यो चाहिँ नयाँ क्रिएटिभ तरिकाले तपाईँले लेख्न सक्नुभयो भने यसको छुट्टै अर्थ हुन्छ। र अहिलेको यो क्रिएटिभ राइटिङलाई चाहिँ ध्यान दिन थालिएको छ। यसलाई चाहिँ व्याख्या गर्नका लागि अन्य थुप्रै किसिमको चाहिँ तपाईँले टेक्निक लाउनु पर्ने हुन्छ। अनि त्यसै सँगसँगै तपाईँले धेरै क्रिएटिभली सोच्नका लागि त धेरै अध्ययन पनि गर्नुपर्ने हुन्छ। ओके, त्यसको लागि किताब मात्र नपढेर तपाईँले के गर्नु पर्यो त भन्दा विषयवस्तु, मैले सुरुमै तपाईँलाई भनेको थिएँ विषयवस्तुको ज्ञानको कमी होइन। हो त्यो विषयवस्तुको दायरा, ज्ञानको दायरा बढाउनको लागि तपाईँले के गर्नु पर्यो, इन्टरनेटमा एक्सेस गर्नु पर्यो, विभिन्न किसिमका नयाँ नयाँ पत्र पत्रिकादेखि लिएर विभिन्न कुराहरू चाहिँ अध्ययन गर्ने, रेगुलर रूपमा अध्ययन गर्ने, त्यसबाट नोटहरू बनाउने कामहरू गर्नु पर्यो। ओके, र त्यो सँगसँगै अगाडि बढौँ है साथीहरू, केही छ कन्फ्युजन तपाईँहरूको भने भन्नु होला है। ओके, यो कुन लेभलको लागि लेखनसिप हो भन्नुभएको छ है। ओके, यो कुन लेभलको लागि भन्नुभएको छ? लेखनसिपको कुरा गर्नु पर्दाखेरि यो कुनै लेभलको लागि भन्दा पनि तपाईँ लेखनसिप त जुनसुकै लेभलको लागि चाहिन्छ। र मैले आज खास गरी नासु तथा अधिकृत शाखा अधिकृतको तयारीको लागि र त्यस्तै किसिमका अन्य विभिन्न किसिमका चौथो पाँचौँ तहका, छैटौँ तहका, विभिन्न तहका, सातौँ इभन सातौँ आठौँ तहसम्मका पनि भनौँ न परीक्षाहरूमा लेखन कला कसरी प्रस्तुत गर्ने, लेख्ने कसरी भन्ने कुराहरू हामीले सिकाउन खोजेको हो, हामीले छलफल गर्न खोजेको हो। कर्मचारी सञ्चय कोषको लागि सबैको लागि हुन्छ यो, यसको लागि मात्र भन्ने छैन। तपाईँको रिटर्न पेपरमा विषयगत पत्रमा जसको जसको विषयगत प्रश्न समाधान गर्नुपर्ने हुन्छ, डिल गर्नुपर्ने हुन्छ, सबैका लागि हो है, सबैका लागि हो। ओके, र अफिसर 5 मार्क्सको क्वेसनमा पनि निष्कर्ष लेख्नुपर्छ भन्नुभएको छ। 5 मार्क्सको क्वेसनमा प्रायः जसो निष्कर्ष लेखिँदैन, किनभने उसले चाहिँ 2 र 3 नम्बरको होइन, 3 र 2 नम्बरको यसै गरी चाहिँ ब्रेकडाउन गरेको हुन्छ। र त्यो ब्रेकडाउन गर्दाखेरि धेरै तपाईँले लेख्ने समय पनि हुँदैन, फुर्सद पनि हुँदैन, त्यसमा लेखिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तर कुनै कुनै हेरेर लेख्न सकिन्छ। सर पत्र पत्रिकामा मेन के पढ्ने अनि समाचारको बारेमा पनि भन्नु न सर भन्नुभएको छ। पत्र पत्रिकामा तपाईँले पढ्ने भनेको दुई तिनवटा कुराहरूको, एउटा सम्पादकीय निरन्तर रूपमा पढ्नुहोस्। तपाईँले कुनै सम्पादकीय हेर्नुभयो भने आजै पनि तपाईँ यो क्लासपछि हेर्नुहोला कुनै सम्पादकीय, त्यो सम्पादकीयमा के हुन्छ त भन्दाखेरि कुनै एउटा इस्युलाई उठान गरिएको हुन्छ, या त्यो साइबर सुरक्षाको आज इस्यु होला, या तपाईँको ट्राफिक होइन दुर्घटनाको कुराहरू होला, होइन सवारी दुर्घटनाको कुराहरू होला, या ट्राफिक नियम उल्लङ्घनको कुरा, एउटा कुनै इस्यु जल्दो बल्दो इस्यु उठेको हुन्छ सम्पादकीयमा। र त्यो सम्पादकीयमा इस्यु मात्र उठेको हुँदैन, त्यो इस्युका कारणहरू उल्लेख गरिएको हुन्छ, त्यसका प्रभावहरू उल्लेख गरिएको हुन्छ, त्यसलाई कसरी डिल गर्ने भन्ने कुराहरू उल्लेख गरिएको हुन्छ, अरू देशको अभ्यासहरू के छन् त्यहाँ उल्लेख गरिएको हुन्छ। त्यस कारणले सम्पादकीय is the best है, सम्पादकीय भनेको बेस्ट हो। र त्यो सँगसँगै आर्टिकलहरू नियमित रूपमा अध्ययन गर्नुहोला। आर्टिकलहरू भन्नाले विभिन्न व्यक्तिका विचारहरू हुन्छन् ती, तर त्यसमा कतिपय कुराहरू व्यक्तिगत विचार भएको हुनाले व्यक्तिसँग रिलेटेड मात्रै पनि हुन्छन्, यद्यपि त्यहाँ चाहिँ तपाईँलाई पनि धेरै काम लाग्ने चिजवस्तुहरू हुन्छन्। ओके, र यो सँगसँगै अब हामी चाहिँ अगाडि बढ्छौँ है। र यसमा चाहिँ के छ त भन्दाखेरि रचनात्मक चित्रात्मक हुने कुराहरू मैले गरेँ, विषयवस्तुको अन्तर सम्बन्ध र ज्ञान जस्तो दुईवटा तिनवटा टपिक्सहरू छ भने त्यसको इन्टरलिङ्केज गर्ने कुराहरू छ।
ह्यान्डराइटिङले कति अर्थ राख्छ भन्ने यो पनि एउटा जिज्ञासा हो होइन। धेरैको ह्यान्डराइटिङले चाहिँ धेरै अर्थ राख्दैन, किनभने तपाईँको ह्यान्डराइटिङको मार्क्स चाहिँ हुँदैन, तर लेख्ने व्यक्तिले लेखेको कुरा र बुझ्ने व्यक्तिले चाहिँ त्यसलाई अध्ययन पढेर चाहिँ बुझ्ने चाहिँ हुनु पर्यो। तर ह्यान्डराइटिङ राम्रो बनाउनु भयो भने राम्रो, किनभने त्यो नेपाली वर्णहरूको चाहिँ एकदम लागि आवश्यक छ। र प्रश्नले सोधेको भन्दा पनि आफूले जानेको नलेख्ने है। हामी धेरै त्यो के गर्छौँ भन्दाखेरि प्रश्नले सीमित कुराहरू सोधेको हुन्छ, हामी चाहिँ त्यसको इतिहासदेखि ल्याइदिन्छौँ, त्यसो गर्ने आवश्यक छैन। प्रश्नले के सोधेको त्यसैमा हिट गर्नुहोस्। अपुरो शब्द नलेख्ने र वाक्यलाई अधुरो नछोड्ने, यो मैले भनिसकेको छु यसभन्दा अगाडि पनि, किनभने अधुरो छोड्यो भने त्यसको चाहिँ अर्थ रहँदैन। शीर्षक उपशीर्षकहरू दिएर लेख्ने, जस्तै कुनै टाइटल दिने, मैले अघिको प्रश्नहरूमा तपाईँ उदाहरण दिइसकेको छु। शब्द र वाक्य पुरा लेख्ने र सकेसम्म लामो वाक्य नलेख्ने, एकदम लामो बनाएर हामी लेख्ने गर्छौँ। सकेसम्म धेरै लामो वाक्य नलेख्नुहोस्, एकदम छोटो छोटो वाक्यहरू लेख्नुहोस्। वाक्यलाई संयुक्त रूपमा दुईवटा वाक्यलाई जोडेर अथवा तिनवटा वाक्यलाई जोडेर संयुक्त रूपमा चाहिँ संयुक्त वाक्यहरू लेख्ने प्रयास गर्नुहोस्। इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेजमा लेख्दा के हुन्छ भन्नुभएको छ, त्यसले चाहिँ खासै धेरै असर गर्दैन। तपाईँको आफ्नो फ्लुएन्सी जेमा छ त्यसमा लेख्नुहोस्, किनभने अहिले चाहिँ अब अङ्ग्रेजीतर्फको भनौँ झुकाव पनि बढ्दैछ, लिटरेचरहरू धेरै अङ्ग्रेजीमा पनि पाइने गरेको छ। त्यस अर्थमा चाहिँ अङ्ग्रेजी नेपाली त्यसले भाषाले केही पनि फरक पार्दैन। नेपाली वा अङ्ग्रेजी भाषाको त्यसैमा यहाँ आइरहेको थिएँ म। नेपाली वा अङ्ग्रेजी भाषाको प्रयोग गर्न सकिन्छ, मिक्स पनि हुनसक्छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि एउटा प्रश्न लेखिरहँदाखेरि के हुन्छ त भन्दा त्यसको एउटा प्रश्न लेखिरहँदा तपाईँलाई एउटा प्याराग्राफ अङ्ग्रेजी अर्को प्याराग्राफ नेपालीमा त्यसरी लेख्ने होइन, तर प्याराग्राफको बिचमा कुनै कुनै शब्द तपाईँलाई अङ्ग्रेजीमा आएन त्यसलाई नेपालीमा लेख्ने, अर्थात् अङ्ग्रेजीमा क्लियर भएन भने त्यसलाई ब्राकेटमा नेपालीमा लेख्ने, अर्थात् नेपाली लेखिरहँदाखेरि कहिलेकाहीँ ठ्याक्कै तपाईँ अङ्ग्रेजी शब्द लेख्नुपर्ने हुन्छ तर त्यसको नेपाली नआउन सक्छ होइन। त्यस्तो कुराहरूलाई चाहिँ अङ्ग्रेजीमै लेख्दाखेरि त्यस्तो खासै धेरै जस्तो स्किल कहिलेकाहीँ तपाईँ लेख्नुहुन्छ स्किल भनेर सिप लेख्न खोज्नु भएको हुन्छ, सिप भन्ने आउँदैन, त्यस्तो अवस्थामा स्किल लेख्दाखेरि त्यसले अर्थ असर गर्दैन होइन। यो कुराहरूलाई ध्यान दिनु होला। मैले लेखेको नमिता तामाङले भन्नुभएको छ, मैले लेख्दा कुनै पनि शब्दको माथि लाइन तान्दैन सर भनेर भन्नुभएको छ। त्यो त तपाईँको कमजोरी हो होइन, लाइन तान्नुपर्छ नेपालको होइन, नेपाली भाषाको त त्यो त सुन्दरता नै त्यही हो। तर पनि लाइन नतानेर पनि तपाईँको ह्यान्डराइटिङ बुझिन्छ भने त्यो पनि सम्भावना हुन्छ नै, त्यसमा कुनै दुविधामा रहनु पर्दैन है। सर के लोकसेवामा घोकाई उत्तर मात्र राम्रो मानिन्छ, सृजनशील र मिलाएर विषयवस्तु लेखे राम्रो नम्बर आउँदैन त? लिखित पास गर्न गाह्रो भयो सर, के गर्ने होला भन्नुभएको छ। शाखा अधिकृतको परीक्षा सन्दर्भमा तेज प्रतापजीले भन्नुभएको छ। त्यस्तो होइन नि, घोकेरै मात्र होइन, घोक्दाको एउटा फाइदा के हुन्छ भन्दा तपाईँ सिलसिला लेखा मिलाएर चाँडो लेख्न सक्नुहुन्छ, समय व्यवस्थापन गर्न सक्नुहुन्छ। तर सबै ठाउँमा घोकेको उत्तरहरू हुबहु लेख्ने अवस्था रहँदैन, किनभने कहिलेकाहीँ प्रश्न एकदमै युनिक आउँछ। अधिकांश अहिलेको मोडालिटी तपाईँले प्रश्नको मोडालिटी हेर्नुभयो भने अधिकांश प्रश्नहरू अलिकति फरक खालका, अलिक आफ्नो चाहिँ मौलिकता प्रस्तुत गर्नुपर्ने, इनोभेटिभ आइडिया लगाउनु पर्ने खालका भएको हुनाले केही कुराहरू घोक्नुहोस् नघोक्नुहोस् भन्दिनँ, तर ती कुराहरू सीमित हुन् त्यति भन्न चाहन्छु। सबै प्रश्नमा काम लाग्ने कुराहरू घोक्नुहोस्, ती कुराहरू चाहिँ राम्रो हुन्छ। ओके, र त्यो सँगसँगै मैले यहाँनिर अर्को लेखेको छु, तथ्य तर्क तथा उदाहरणबाट लेखाइको पुष्टि गर्ने भनेर भनेको छु। अघि तपाईँले मध्ये कसैजनाले सोध्नु भएको थियो तथ्यहरू कहाँ राख्ने, डाटाहरू कहाँ राख्ने, फ्याक्टहरू कहाँ राख्ने भनेर भन्नुभएको थियो। यो जुनसुकै ठाउँमा राख्न सकिन्छ, तर त्यसलाई पुष्टि गर्ने, जस्टिफाई गर्ने काममा चाहिँ यसको चाहिँ प्रयोग गर्नुहोला भन्न चाहेँ है त। ओके, अर्को चौथो पाटो हो अनुपात र सन्तुलन। हेर्नुहोस् है, यसको पनि तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको स्क्रिनसट गर्नुभयो कि भएन, म तपाईँलाई थोरै ब्याक जान चाहन्छु है। ओके, यो प्रस्तुतिकरणको बारेमा यसलाई पनि स्क्रिनसट गर्नुलाई साथीहरू गर्नु भएको छैन भने स्क्रिनसट गरेर हेर्दा राम्रो, किनभने तपाईँलाई पछिलाई पनि काम लाग्न सक्छ। किनभने मैले दिने कुराहरू तपाईँलाई भविष्यसम्म पुगोस् भन्ने मेरो अपेक्षा हो। ओके, भयो है। र अनुपात र सन्तुलन मिलाउने, यसमा खास गरी यहाँ तिन चारवटा कुराहरू छन्। एउटा सोधिएको र यसको पनि तपाईँले स्क्रिनसट गर्नुभयो होला पक्कै, सोधिएको र लेखेको विषयको सन्तुलन गर्ने।
अब प्रश्नले के सोध्यो है, तपाईँले के लेख्नुभयो, त्यसको चाहिँ सन्तुलन मिल्यो कि मिलेन, अर्थात् सोधेको प्रश्न र सोधेको कुरा र तपाईँले लेखेको कुरा मिल्यो कि मिलेन भन्ने कुराहरू हो। यसको सन्तुलन मिलाउनुपर्छ, अनुपात मिलाउनुपर्छ। सकारात्मक र नकारात्मक कुराहरूको सन्तुलन, कहिलेकाहीँ हामी नेगेटिभ कुराहरू मात्रै पनि बढी लेखिदिन सक्छौँ होइन, कहिलेकाहीँ पोजिटिभ पोजिटिभ मात्रै लेख्न सक्छौँ। त्यो कुराहरूलाई चाहिँ सकारात्मक र नकारात्मक कुराहरूको पनि सन्तुलन मिलाउनु पर्ने हुन्छ प्रश्नमा। र प्रश्नका सबै खण्डको अङ्कभारको सन्तुलन अर्को तेस्रो महत्त्वपूर्ण कुरा भनेको सबै खण्ड, अर्थात् कुनै प्रश्नमा त्यसलाई चाहिँ ब्रेकडाउन गरेर खण्ड खण्ड दिएको हुन्छ र त्यो खण्डको अनुपात कति हो, रेसियो कति हो, त्यसको सन्तुलन मिलाउनुपर्छ। यी कुराहरूको सन्तुलन मिलाउनुपर्छ। यो पनि महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ हामी 2 नम्बरको अङ्कलाई 2 अङ्कको भनौँ न उत्तर चाहिँ हामी एक पेज लेख्छौँ, कहिलेकाहीँ चाहिँ त्यसपछिको भनौँ न 6 अङ्क अथवा 5 अङ्कको प्रश्न छ भने त्यसलाई पनि एक पेज लेख्छौँ। त्यस कारणले यो यस्तो नगर्नु होला। प्रश्नको वेटेज, त्यसमा चाहिँ वेटेज, अङ्कको वेटेज जति हुन्छ त्यो वेटेज अनुसार चाहिँ लेखाइमा ध्यान दिनु होला। एकदम नबिर्सनु पर्ने कुरा है यो साथीहरू। हेर्दाखेरि सामान्य लाग्छ तर यो तपाईँले प्र्याक्टिस गर्नु भएन भने गाह्रो हुन्छ। र अर्को भनेको पाँचौँ पुनरावलोकन गर्ने कुराहरू। प्रश्न लेखिरहँदाखेरि, प्रश्नको जवाफ लेखिरहँदाखेरि तपाईँले दिमागमा खाका बनाइरहँदाखेरि के छुटु नगयो कि भनेर हेर्नुपर्ने तपाईँले हुन्छ। के छुटु नगयो कि यो कुराहरू मैले लेख्थेँ त्यो लेख्न भ्याइनँ अथवा पाइनँ भन्ने तपाईँलाई लाग्छ भने एकछिन पर्खेर हेर्ने अथवा निष्कर्ष लेखनभन्दा अगाडि त्यो कुरालाई रोक्ने, अर्थात् एउटा सबटाइटलमा तपाईँले लेखिसक्नुभयो भने होइन अर्को सबटाइटल लेख्नुभन्दा अगाडि अथवा अर्को सबटाइटल सम्झिरहँदाखेरि लेखिरहँदाखेरि तपाईँ सम्झिनुभयो भने त्यहाँ पनि त्यो कुरालाई इन्जेक्ट गर्न सक्नुहुन्छ। ओके, सम्पादकीय कुन कुन पत्रिकाको पढ्नु सर भनेर भन्नुभएको छ। अब मैले पत्रिकाको नामै त लिन अलिक गाह्रो होला, किनभने सम्पादकीय सबै पत्रिकाहरू लेख्छन्, तर खास गरी गोरखापत्र तपाईँले ध्यान दिनुपर्ने कुराहरू, किनभने त्यसमा चाहिँ डाटाहरूको अथेन्टिसिटी अलिक बढी हुन्छ। गोरखापत्र, कान्तिपुर, नयाँ पत्रिका, अन्नपूर्ण लगायतका पत्रिकाहरू जुन तपाईँले चाहिँ जुन तपाईँको एक्सेसमा छ, अहिले अनलाइनमा सबै देखिन्छ, सबै पढिरहनु पर्ला जस्तो मलाई लाग्दैन, तर कम्तीमा पनि गोरखापत्र, कान्तिपुर, नयाँ पत्रिका, अन्नपूर्ण यतिलाई मात्रै तपाईँले त्यसको सम्पादकीय र अन्य आर्टिकलहरू पढ्न भ्याउनु भयो भने धेरै हुन्छ। र निष्कर्ष लेखनको विषयलाई पनि एकदम ध्यान दिनु होला। निष्कर्षमा म के के कुराहरू लेख्छु भनेर त्यो कुराहरू पुनरावलोकन गर्नुपर्ने हुन्छ। त्यो लेखिसकेपछि कहिलेकाहीँ हामी सरस्वती हामीले माथिदेखि तलसम्म, सुरुदेखि लास्टसम्म चाहिँ एकचोटि त्यसलाई रिभ्यू पनि गर्नुपर्ने हुन्छ कतिपय समय मिलेको अवस्थामा। र हामीले यसलाई बानी पार्दै गयौँ भने यो मिल्छ पनि, किनभने हामीले जस्तो किसिमको हेबिट बनायो त्यस्तै बन्ने हो। त्यस कारणले यो कुराहरूलाई पनि ध्यान दिनु होला भन्न चाहन्छु। अब सामान्यतया प्रश्नमा सोध्ने कुराहरू यिनै हुन्। अब यसबारे धेरै होइन, या त तपाईँलाई के सोधिन्छ त भन्दाखेरि प्रश्नमा अवधारणा सोध्ने हो, कुनै पनि कुराहरूको अवधारणा सोध्ने हो। यसको बारेमा म अहिले आउँछु, यसभन्दा पछाडि आउँछु। अवधारणा भनेको त्यो विषय चाहिँ कहाँदेखि उठान भयो त्यो अवधारणा हो है, त्यो अवधारणा हो। र अर्थ के हो त भन्दाखेरि अर्थ भनेको त्यसको बारेमा कसैले अर्थ्याइएको हुन्छ, त्यसको अर्थ के हो, शाब्दिक अर्थको कुराहरू यहाँनिर हुन्छ। त्यो शब्दले केलाई जनाउँछ, जस्तो ब्युरोक्रेसी शब्द छ त्यसलाई ब्रेकडाउन गरेर होइन, ब्युरो प्लस क्रेसी होइन, त्यो गरेको हुन्छ, त्यसको अर्थ के हो त शाब्दिक अर्थ, त्यो कुराहरूमा ध्यान दिनु पर्ला। अर्को चाहिँ परिभाषा कुराहरू भनेको कुनै व्यक्ति संस्था दिएको होइन, आधिकारिक रूपमा चाहिँ होइन गरिएको व्याख्या परिभाषा हो। महत्त्वबारे भन्नु परेन, त्यसका प्रकार टाइप्सहरूको कुराहरू भयो, अर्थात् किसिम होइन, किसिम अर्थात् टाइप्स भनेर भन्छ। यसमा धेरै फरक होइन, उस्तै उस्तै कुराहरू नि प्रकार किसिम होइन। र सकारात्मक र नकारात्मक पक्षहरू सोधिन्छ कहिलेकाहीँ होइन, यो कुराहरू सोध्ने हो। कहिलेकाहीँ प्रक्रिया सोध्छ, त्यसको साइकल के हो त, चरण, त्यसका चरणहरू, स्टेप्सहरू, what are the steps भनेर सोधिन्छ। अनि वर्तमान अवस्था के छ, हो यहाँनिर तथ्य तथ्याङ्कहरू राख्ने हो तपाईँले। वर्तमान अवस्था के छ, विद्यमान व्यवस्था के छ, यो भनेको विद्यमान व्यवस्थामा कानुनी कुराहरू, कानुनी व्यवस्था है साथीहरू, कानुनी व्यवस्था, संरचनागत व्यवस्था होइन लगायत विद्यमान व्यवस्था के छ त, त्यो कुराहरू हो। र भएका प्रयासहरू, अहिलेसम्म के के प्रयास भएका छन्, समस्याहरू के छन्, चुनौतीहरू के छन्, यसमा म अहिले आउँछु। सुधारका उपायहरू के छन्, परीक्षार्थीको धारणा तर्क के छ त्यो विषयमा, यो कुराहरू पनि बुझिन्छ। यी सामान्य विषयहरू हुन् भने विवेचना गर्नुहोस् भनेर सोध्छ। हेर्नुहोस् है, विवेचना गर्नुहोस् भनेर सोध्छ। सबैभन्दा बढी यो शाखाधिकृतको परीक्षामा अर्थात् भन्दा अधिकृत तहको जुनसुकै ठाउँमा पनि, शाखाधिकृतमा होस् अथवा अन्य विभिन्न संस्थानतर्फ होस्, ब्याङ्कतर्फ होस्, यो विवेचना भन्ने चाहिँ धेरै ठाउँमा सोध्ने गरेको पाइन्छ है, धेरै ठाउँमा सोध्ने गरेको पाइन्छ। अधिकांश प्रश्नहरूमा विवेचना गर्नुहोस् भनेको पाइन्छ। यसमा के लेख्ने भनेर म अहिले आउँछु। र विश्लेषणका कुराहरू हैन, समीक्षा गर्नुहोस् भन्ने कुराहरू, आलोचनात्मक तर्क दिनुहोस्, राय दिनुहोस्, मूल्याङ्कन गर्नुहोस् हैन। मूल्याङ्कन भन्ने बित्तिकै त्यसको वास्तविकता के हो हैन, अहिलेको अवस्था के छ हैन, अब त्यसलाई चाहिँ सुधार्नका लागि राय सुझाव के दिन सकिन्छ हो, यो कुराहरू चाहिँ मूल्याङ्कनमा पर्छन् भने यो टिप्पणीको बारेमा मैले यहाँनिर भनिहालेँ तपाईँलाई। टिप्पणी र संश्लेषण लगभग त्यस्तै विषय हो। टिप्पणी भनेको छोटो छोटोमा टिप्पण गर्ने हो, भनेको समस्या, पहिलो समस्या के हो माथि लेख्नु होला हैन। टिप्पणी गर्दाखेरि समस्या के हो त, र त्यसको चाहिँ विद्यमान अब कुन कानुनी व्यवस्था के छ, त्यो समस्यालाई सम्बोधन गर्नका लागि विद्यमान कानुनी संरचनागत व्यवस्था के छ र आफ्नो राय के हो हैन, विद्यमान व्यवस्था के छ, आफ्नो राय के हो हैन, र विकल्प के के हो, अब के गर्ने त हैन, त्यसको समाधानको लागि के गर्ने, यो कुराहरू टिप्पणीमा छोटकरीमा लेख्नुपर्ने हुन्छ, सरस्वती लेख्ने हो। र प्रकार र किसिममा के फरक छ भन्नुभएको छ, त्यस्तो धेरै तात्विक फरक छैन है। मेरो दुईवटा प्रश्नको उत्तर नआएकोले प्रश्न हटाइएको छ भन्नुभएको छ। ऋषिकेश केसीजीले आवेशमै त आउनु भएन है, आवेशमै आउनु भएन। ओके, तपाईँको प्रश्न के थियो उल्लेख गरिदिनु भए पनि हुन्छ, अथवा तपाईँको समाधान आइसकेको हुन पनि सक्छ। समाधान आइसकेको हो भने it's okay. र अन्तर्सम्बन्धका कुराहरू छन्, कहिलेकाहीँ संश्लेषण भन्छ। संश्लेषण भनेको पनि त्यसलाई चाहिँ संक्षिप्तमा चाहिँ हामीले विश्लेषण भनेको अलिक व्याख्या गर्ने हो, संश्लेषण भनेको छोटकरीमा केही बुँदागत रूपमा चाहिँ त्यसलाई लेख्ने हो। अन्तर्सम्बन्ध भनेको दुईवटा चिजको अन्तर्सम्बन्ध के हो, यसबारेमा पनि म अहिले आउँछु। ओके, अब राम्रो लेख्न के गर्ने त, त्योभन्दा अगाडि चाहिँ मैले यहाँनिर थोरै के सोधे के लेख्ने भनेर यहाँ मैले उल्लेख गरेको छु, हेर्नुहोस् है। ओके, यसलाई पनि तपाईँले स्क्रिनसट गरेर राख्नुभयो हुन्छ, राख्न सक्नुहुन्छ। के सोधेमा के लेख्ने है साथीहरू, हेर्नुहोस् त्यहाँ के सोधेमा के लेख्ने। जस्तै कहिलेकाहीँ अवधारणा सोध्छ, त्यसको अवधारणा प्रश्न पार्दै भनेर सोध्छ होइन। त्यसो भने के हो त, जस्तै मैले यहाँ उदाहरण दिएको छु, एनपिएमको अवधारणा होइन, एनपिएमको अवधारणा न्यू पब्लिक म्यानेजमेन्ट भनेर भन्छ होइन। अब खास गरी जुन ट्रेडिसनल हाम्रो एडमिनिस्ट्रेसन थियो, त्यो एडमिनिस्ट्रेसनले राम्रो नतिजा दिन नसकेपछि त्यसको विकल्पको रूपमा निजी क्षेत्रमा चाहिँ देखेका म्यानेजमेन्टका शैलीहरूलाई सरकारी क्षेत्रमा पनि त्यसलाई चाहिँ फलो गर्नुपर्छ भनेर न्यू पब्लिक म्यानेजमेन्टको कुरा आएको हो नि होइन। हो, त्यस कारणले त्यसको अवधारणा भनेको त्यही हो कि के सरकारी क्षेत्रमा चाहिँ विद्यमान व्यवस्थाहरूले नागरिकका आवश्यक इच्छा पूर्ति गर्न सकेन, राज्यका उद्देश्यहरू पूर्ति गर्न सकेन, त्यस कारणले गर्दाखेरि निजी क्षेत्रमा भएका राम्रा अभ्यासहरूलाई सरकारी क्षेत्रमा लागू गर्नुपर्छ भन्ने अवधारणा एनपिएमको अवधारणा हो। र जुन 1980देखि चाहिँ यसरी आयो भनेर 1980को दशकदेखि चाहिँ सुरुवात भयो भनेर हामी त्यसको अवधारणामा त्यसरी क्लिक गर्न सक्छौँ। अवधारणा भनेको त्यो कुराहरू हो। अर्थात् मानवाधिकारको अवधारणा कहाँदेखि आयो त भन्दाखेरि जहाँदेखि चाहिँ कानुनको अवधारणा आयो, जहाँदेखि चाहिँ होइन कानुनी राज्यको कुराहरू आयो, जहाँदेखि म्याग्ना कार्टाको कुराहरू आयो, त्यहाँदेखि चाहिँ यसको अवधारणा आएको हामी त्यसरी बुझ्न सक्छौँ नि है। अब अर्थ भनेको के त भन्दाखेरि बोलीचाली, शाब्दिक अर्थ, बोलीचालीको भाषामा के भन्ने भन्ने कुराहरू त्यसको अर्थ हो। परिभाषा, कुनै व्यक्ति संस्थाले दिएको साहित्यमा उल्लेख परिचयात्मक वाक्य हो परिभाषा, यसमा धेरै भनिरहनु परेन। र प्रत्येक टपिक्सको एउटा परिभाषा तपाईँले जानिराख्नुपर्छ है। प्रत्येक टपिक्सको, चाहे त्यो जुनसुकै टपिक्सको है, खाद्य सम्पूर्णता भनेको के हो भनेर भन्नुहोस् होइन, चाहे त्यो मानवाधिकार भनेर भन्नुहोस्, चाहे त्यो गरिबी भन्नुहोस्, चाहे बेरोजगारी भन्नुहोस् होइन, चाहे कानुनको शासन भनेको भन्नुहोस्, संविधानवाद भनेको के हो भनेर भन्नु, जुनसुकै टपिक्स तपाईँले चाहिँ पढ्नुहुन्छ त्यो टपिक्सको बारेमा कम्तीमा एउटा परिभाषा त्यसलाई आफूले परिभाषित गर्न सक्नुपर्छ। महत्त्वको बारेमा पनि यहाँनिर चर्चा गर्छौँ हामी। महत्त्व भनेको सामाजिक, त्यसको आर्थिक महत्त्व हुनसक्छ, सामाजिक महत्त्व हुनसक्छ, प्राविधिक महत्त्व हुनसक्छ, राजनीतिक महत्त्व, यो महत्त्वको पाटो भयो। र प्रक्रिया भनेको त्यसले पुरा गर्ने चक्र, त्यसको स्टेप्सहरूको कुरा हो। वर्तमान अवस्था भनेको अहिले तथ्याङ्क माग्ने हो, के छ त अवस्था, अहिले रियल पिक्चर के छ, तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ? अहिले नेपाललाई हेर्नु हो भने के देखिन्छ भन्दाखेरि नेपाल बाहिरी मुलुकले हेर्दाखेरि नेपाल चाहिँ सङ्घीयतामा प्रवेश गरेको छ। एक दुईवटा चाहिँ भनौँ न सङ्घ प्रदेश स्थानीय तह यसरी यसरी चाहिँ विभाजन गरिएको छ होइन, यस्तो किसिमको शासन व्यवस्था छ, गरिबीको अवस्था यो छ होइन। त्यही हो भने त हामीले हेर्ने भनेको गरिबीको अवस्था यो छ, बेरोजगारीको अवस्था यो छ, त्यसको अर्थतन्त्रको आकार यो छ होइन, वैदेशिक रोजगारी यो छ। यिनै कुराहरूलाई चाहिँ हामीले पिक्चराइज गर्ने हो। त्यस कारण त्यस्तो ठाउँमा तथ्याङ्क चाहिन्छ। विद्यमान व्यवस्था के छ भन्दाखेरि नीतिगत व्यवस्था के छ, कानुनी व्यवस्था के छ, संरचनागत व्यवस्था के छ, यो कुराहरू हेर्नु पर्यो विद्यमान व्यवस्थामा। अथवा नीतिले के भन्छ त्यो कुराहरू हेर्नु पर्यो नि होइन। जस्तो साइबर सुरक्षाको कुराहरू छ भने साइबर सुरक्षाको लागि छुट्टै किसिमको नीतिहरू सरकारले बनाउन सकेको छैन, विद्युतीय अपराध नियन्त्रण गर्न लागि छुट्टै किसिमको होइन, यो कुराहरूलाई हामीले ध्यान दिनु पर्यो है। त्यस कारणले कानुनी व्यवस्था के छ त भन्दाखेरि अब विद्युतीय कारोबार ऐन छ है, हामीले त्यसरी हेर्न सक्नुहुन्छ। विद्युतीय कारोबार ऐन छ, सूचना तथा सञ्चार प्रविधि नीति होला, यी विविध कारणहरू, विविध कुराहरू छन्, नीतिगत कुराहरू छन्, कानुनी कुराहरू, संरचनागत कुराहरू। संरचना भनेको चाहिँ त्यसको संस्थाहरू कुन कुन छन् त्यसलाई चाहिँ ह्यान्डल गर्ने, गाइड गर्ने, ओके, यो कुराहरू हेर्नुपर्छ। सामाजिक आर्थिक लेखेपछि त्यसलाई पुष्टि गर्नुपर्छ भन्नुभएको छ, पर्छ। मैले त खालि के त भन्दाखेरि महत्त्व, त्यसको सामाजिक महत्त्व छ भनेर भएन नि त, सामाजिक महत्त्व के चाहिँ सामाजिक महत्त्व भयो त्यसको, त्यो कुराहरू लेख्ने हो भनेको है। ओके, भएका प्रयासहरू भनेको व्यावहारिक उपलब्धि के के भयो त, के के गर्यौँ त हामीले त्यो उपलब्धि हासिल गर्नका लागि के गर्यौँ त, गरिबी निवारण न्यूनीकरण गर्नका लागि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ होइन, स्थानीय तहलाई चाहिँ मजबुत बनाएका छौँ होइन, रोजगारका कार्यक्रमहरूलाई तल्लो तहसम्म लगेका छौँ, कृषिलाई चाहिँ प्रवर्धन गरेका छौँ, यी कुराहरू लेख्न सक्छौँ नि हामी हो। त्यस कारणले गर्दाखेरि भएका प्रयासहरू, व्यावहारिक उपलब्धि के छन्, समस्या के छन्, समस्यालाई पनि विभिन्न तरिकाले चाहिँ तपाईँले ढाल्न सक्नुहुन्छ। समस्या विभिन्न त्यसलाई चाहिँ ग्रुपिङ पनि गर्न सकिन्छ, अथवा चाहिँ होइन सरस्वती मैले देखेका कुराहरू नीतिगत समस्यादेखि लिएर त्यसका चाहिँ कानुनी समस्याहरू, व्यावहारिक समस्याहरू, जनशक्तिगत समस्याहरू होइन, प्राविधिक समस्याहरू लेख्छु भने तपाईँ जसरी पनि लेख्न सक्नुहुन्छ। अब चुनौती भनेको के हो त भन्दाखेरि चुनौती भनेको हासिल गर्नुपर्ने कुरा हो चुनौती भनेको चाहिँ। तर त्यो पोजिटिभ, त्यसलाई चाहिँ पोजिटिभ समस्याको रूपमा लिन सकिन्छ है। किनभने चुनौती भनेको नेपालको लागि के चुनौती छ त अहिले भनेको, नेपालको लागि चुनौती भनेको दिगो विकास लक्ष्य हासिल गर्न चुनौती हो, तर हासिल त हामीले गर्नु पऱ्यो नि त चुनौती भए पनि हो। त्यसो भए चुनौती चाहिँ पोजिटिभ कुराहरू हो। र सुधारका लागि चाहिँ उपायहरू के हुन सक्छन्, सुझाव के हुन सक्छन् है, यी कुराहरू छन्। ओके, मैले यति कुराहरू यहाँनिर उल्लेख गरेँ। र अब त्यसपछि अर्को स्लाइडमा के छ त भन्दाखेरि अब के सोधेमा के लेख्ने भन्ने नै हो यो प्रश्न। अब यसलाई पनि तपाईँ स्क्रिनसट गर्न सक्नुहुन्छ है साथीहरू, स्क्रिनसट गर्न सक्नुहुन्छ। स्क्रिनसट गर्नुभयो होला। अब यहाँ अलिकति जटिल खालका, अघि सामान्य खालका थिए भने अब अलिकति जटिल खालका छन्। सर ग्यालेक्सी M21 ले भन्नुभएको छ, सर महत्त्व भनेपछि सामाजिक आर्थिक राजनीतिक लेख्ने र त्यो भित्रको उत्तर एउटै हो नि सर सबैको भन्नुभएको छ। लगभग लगभग मिल्छ, सबैको उत्तर सेम त नहोला तर मिल्छ। ओके, विश्लेषण भनेर कहिलेकाहीँ सोधिदिन्छ होइन, यसको चाहिँ विश्लेषण गर्नुहोस् भनेर सोध्छ नि, त्यस्तो अवस्थामा त्यसका कारणहरू र त्यसका असरहरू अथवा प्रभावहरू के हो भन्ने कुराहरू तपाईँले विश्लेषण गर्नु पर्यो है। नेपालमा गरिबीको अवस्था विश्लेषण गर्नुहोस् भनेर नेपालमा तपाईँले त्यसमा के गर्नुहुन्छ, एउटा पृष्ठभूमि दिनुहुन्छ, पृष्ठभूमिमा चाहिँ गरिबीको कुराहरू थोरै उल्लेख गर्नुहुन्छ र त्यसको चाहिँ नेपालमा गरिबीका कारणहरू यही छन् भनेर कारणहरू उल्लेख गर्नुहुन्छ होइन, र त्यसका चाहिँ प्रभावहरू पनि यी छन् भनेर तपाईँ प्रभावहरू पनि लेख्नुहुन्छ। यसले गरिबीको कारणले गर्दा यी प्रभावहरू परेका छन् भनेर ती कुराहरू लेख्नुहुन्छ। विश्लेषण भनेको त्यही अन्तिममा निष्कर्ष लेख्नुहुन्छ है। ओके, विवेचना भनेको पनि लगभग लगभग त्यस्तै त्यस्तै हो। विवेचना भनेको त्यसमा थोरै सबल पक्षहरू उल्लेख गर्नु पर्यो अनि दुर्बल पक्षहरू लेख्नु पर्यो र भावी योजना लेख्नु पर्यो। अनि विवेचना भनेको भावी योजना के छ त, अब के गर्ने त, what next भन्ने कुराहरू पनि आउनु पर्यो विवेचनामा चाहिँ है। आफ्नो धारणा तर्क लेख्ने कहाँ भन्नुभएको छ? यी सबै कुरा धारणा तर्क होइन नि त भने, तपाईँको आफ्नो छुट्टै धारणा तर्क होइन, तपाईँको धारणा तर्क त ठाउँ ठाउँमा आउने हो नि त। धारणा तर्क तपाईँको त सबल पक्षमा तपाईँको धारणा के छ त भन्दाखेरि त्यहाँ पनि आउला, दुर्बल पक्षमा आउला। भावी योजना तपाईँको यो त विशुद्ध रूपमा तपाईँकै तर्क हो होइन। अब गरिबी निवारणको लागि भावी योजना के हुनु उपयुक्त हुन्छ होइन, तपाईँको तर्क हो नि त। त्यस कारणले मैले के लेखेँ भन्ने कुरा आफैले थाहा पाउनु पर्यो, आफैले थाहा पाउनु पर्यो होइन। यो अधिकृतलाई मैले अघि पनि भनेको थिएँ, विवेचना भन्ने यो अधिकृतलाई धेरै सोधेको होइन। अब समीक्षा भन्छ कहिलेकाहीँ, समीक्षा गर्नुहोस्। नेपालमा अहिलेसम्मको मानवाधिकारको अवस्थाको समीक्षा गर्नुहोस् भन्छ कहिलेकाहीँ, त्यसै सोधिदिन सक्छ। अब त्यस्तो हो भने समीक्षा गर्दाखेरि मानवाधिकारको कुराहरू चाहिँ कहाँदेखि नेपालमा उठ्न सुरु भयो र अहिले विद्यमान अवस्था के छ होइन, र त्यसका सबल दुर्बल पक्षहरू के छन्, यी कुराहरू तपाईँले लेख्नु पर्यो र सुधारको लागि सुझावहरू पनि दिनु पर्यो। यदि सबल र दुर्बल पक्षहरू लेखिसकेपछि सुधारको लागि सुझावहरू दिनै पर्यो है साथीहरू। ओके, अब प्रभावको कुराहरू आउँछ। प्रभाव भनेको सकारात्मक र नकारात्मक दुईटै होइन। हामीले चाहिँ प्रभाव भन्ने बित्तिकै नकारात्मक मात्रै लेख्छौँ होइन, त्यसको सकारात्मक प्रभाव पनि हुन्छ, त्यो कुराहरू ध्यान दिनुहोस्। र टिप्पणी गर्दाखेरि अर्थ, विशेषता, उद्देश्य आदिको संक्षिप्त रूपको टिप्पणी मैले अघि पनि तपाईँलाई भनिसकेको छु। आलोचनात्मक तर्क गर्नुहोस् होइन, भनेको हरेक कुरालाई चाहिँ आलोचनात्मक ढङ्गबाट हेर्ने, एनालाइसिस गर्ने, त्यसको पोजिटिभ नेगेटिभ दुइटै पाटोबाट एनालाइसिस गर्ने है, यो चाहिँ आलोचनात्मक तर्क भयो। र रायको कुराहरू पनि छ यहाँनिर, विद्यमान कानुनी अवस्था सकेसम्म उल्लेख गरेर आफ्नो भनाइ राख्ने, राय दिनुहोस् भन्छ नि कहिलेकाहीँ है, कहिलेकाहीँ राय दिनुहोस् भन्छ। त्यो राय दिँदाखेरि चाहिँ के त भन्दाखेरि विद्यमान कानुनी व्यवस्था के छ त्यसलाई टेकेर आफ्नो राय दिने हो। ओके, र अन्तर्सम्बन्ध, एकले अर्कोलाई कसरी असर गर्छ भन्ने कुराहरू अन्तर्सम्बन्ध हो। अन्तर्सम्बन्धको बारेमा म तपाईँलाई एउटा स्लाइड देखाइहाल्छु है। ओके, यो अन्तर्सम्बन्धको बारेमा यसलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। ओके, अन्तर्सम्बन्ध सम्बन्धी जसोसुकै प्रश्न आओस् यसैमा चाहिँ तपाईँले आधारित भएर लेख्न सक्नुहुन्छ। यो झट्ट तपाईँले हेर्दाखेरि के देख्नुभयो? जस्तै अन्तर्सम्बन्ध दुईवटा कुराहरूको अन्तर्सम्बन्ध, के को अन्तर्सम्बन्ध भन्दा कर्मचारी यतापट्टि छन् र यतापट्टि के छन् त भन्दाखेरि सेवाग्राही छन्। कर्मचारी र सेवाग्राहीको के अन्तर्सम्बन्ध हुन्छ? अर्थात् भोलि यही कुराहरू यहाँ सोध्न सक्छ, यहाँ गरिबी हुनसक्छ, यहाँ बेरोजगारी हुन्छ, त्यसको अन्तर्सम्बन्ध के छ भनेर सोधिदिन सक्छ कहिलेकाहीँ। टपिक यही हो, शैली यही नै हो, एउटा शैली अप्नाउनुहोस्, त्यसलाई फलो गर्नुहोस् भन्न खोजेको। पहिलो कुरा के हो त भन्दाखेरि कर्मचारी र सेवाग्राही भनेका परिपूरक हुन् हो, यो कुराहरू मान्नुहुन्छ, एकअर्काका परिपूरक हुन्। अर्थात् कर्मचारीहरू सेवाग्राहीलाई सेवा दिन बसिरहेका हुन्छन् भने सेवाग्राहीबाट प्राप्त हुने करबाट कर्मचारीले तलब को पूर्ति गरिरहेको हुन्छ। यस अर्थमा यी दुईटा परिपूरक हुन्। अन्तर्निर्भर पनि छन् होइन, उनीहरूको कामको अन्तर्निर्भरता होला, किन जब क्रिएट कसरी हुन्छ त भन्दाखेरि उनीहरूले गर्ने काम कसरी क्रिएट हुन्छ भन्दाखेरि कर्मचारीको काम क्रिएट हुने भनेको सेवाग्राहीको कारणले हो। जस्तो किसिमको सेवाग्राही आउँछ त्यही अनुसारको चाहिँ कामको सिर्जना हुन्छ होइन। ओके, अर्को समन्वय र सहकार्य, यो पनि अर्को अन्तर्सम्बन्धको अर्को पाटो हो, समन्वय र सहकार्य होइन। कसरी हुन्छ त भन्दाखेरि कर्मचारी र सेवाग्राहीको समन्वय भएन भने, दुईटाको बिचमा कन्फ्लिक्ट भयो भने, दुईटाले एकअर्कालाई अन्डरस्ट्यान्डिङ गरेनन् भने सेवा प्रवाह हुन्छ त? सेवाग्राहीले कर्मचारीलाई भ्रष्टाचारी भन्दै हिँड्ने अथवा चाहिँ कर्मचारीले चाहिँ सेवाग्राहीलाई चाहिँ एकदम अनपढ भन्दै हिँड्ने हो भने त त्यसले त हुँदैन केही पनि। त्यस कारणले गर्दाखेरि दुइटैको समन्वय पनि हुनु पर्यो, एकले अर्कालाई आफ्नो ठाउँमा रेस्पेक्ट गर्नु पर्यो, एकले अर्कोसँग चाहिँ कोअर्डिनेसन गर्नु पर्यो होइन र? सबै ठाउँमा है साथीहरू, मैले खालि एउटा उदाहरण मात्रै यहाँनिर एउटा कर्मचारी र सेवाग्राहीको दिएको। अन्तर सम्बन्ध सम्बन्धित जुनसुकै प्रश्न तपाईँलाई सोधे पनि तपाईँले यही मोडलबाट लेख्दा हुन्छ। समानता र अन्तर सम्बन्धमा फरक भन्नुभएको छ। समानता र अन्तर सम्बन्ध भनेको फरक, समानता भनेको त के के कुराहरू मिल्छ भन्ने कुराहरू हो। अन्तर सम्बन्ध भनेको अन्तर सम्बन्धको एउटा पाटो चाहिँ समानता हुन्छ। तपाईँले बडो राम्रो प्रश्न गर्नुभएको छ, यहाँ आउँछ होइन। जस्तै अब एउटाले अर्कोको लक्ष्य प्राप्तिमा सहयोग गर्छ हो नि होइन। जस्तो एउटा कार्यालयमा कति सेवाग्राहीलाई सेवा दिने भन्ने कार्यालयको टार्गेट हुन्छ, कर्मचारी काम गर्न बसिरहेको हुन्छ, सेवाग्राही जति आउँछन् त्यसको टार्गेट पुरा हुन्छ भने कर्मचारीलाई पनि कति सेवाग्राहीलाई सेवा दिने त्यहाँबाट टार्गेट फुलफिल भयो होइन। सेवाग्राहीले पनि जति माने चाँडो सेवा पाउनुपर्ने हो, सीमित समय निर्धारण गरिएको हुन्छ, त्यो समयमा चाहिँ उसले सेवा पाए कि पाएन होइन, कर्मचारीको त्यो पनि लक्ष्य हुन्छ, कति समयमा सेवा दिने भन्ने उसलाई पनि टार्गेट दिएको हुन्छ। हो, यी कुराहरू चाहिँ अन्तर्सम्बन्धित हुन्छन् र दुवै राज्य सञ्चालनका अभिन्न अङ्ग हुन् होइन। कर्मचारी पनि सेवाग्राही पनि राज्य सञ्चालनको लागि आवश्यक हुन्छन् र राज्यप्रति जनताको विश्वास बढ्छ भने निजामती सेवाको व्यावसायिकता पनि विकास हुँदै जान्छ। अब यिनीहरूको अन्तर्सम्बन्ध राम्रो हुँदै गएको खण्डमा है, मैले खालि बुदागत रूपमा भनेको छु, यसलाई व्याख्या विश्लेषण तपाईँ आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। सविस्तार भने के लेख्ने भन्नुभएको छ, यसलाई सविस्तार भनेको विस्तृतमा लेख्ने हो, एकदम हरेक कुराहरू। टिप्पणी भनेको छोटो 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 लेख्ने हो, विगतदेखि अहिलेसम्मको कुराहरू। सविस्तार भनेको व्याख्या गर्दै त्यसलाई लेख्ने हो। ओके, मैले तपाईँको प्रश्नको उत्तर दिएँ। र यसरी चाहिँ यी दुईटा पक्षहरू एकअर्कामा अन्तर्सम्बन्धित भएका हुन्छन् र यिनीको समानता भनेको के हो त भन्दाखेरि दुइटैको उद्देश्य के हो भनेको राज्यलाई सबलीकरण गर्ने हो नि है। कर्मचारीले पनि आफ्नो माध्यमबाट गर्ने हो, सेवाग्राहीले पनि आफ्नो माध्यमबाट गर्ने हो, एउटा नागरिकको हिसाबले। त्यस कारणले गर्दाखेरि अन्तर्सम्बन्ध र समानता एउटै होइन, समानता भनेको अन्तर्सम्बन्धको एउटा पाटो मात्रै हो है। ओके साथीहरू, ओके, म थोरै अगाडि जान चाहन्छु। मैले यो स्केप गरेर तपाईँ आइपुगेको थिएँ, यसमा भयो। र यसपछि लेखाइमा ध्यान दिनुपर्ने अन्य कुराहरू, हामी थप कुराहरू यति भन्दाखेरि अन्य थप केही कुराहरू पनि हामीले लेखाइमा ध्यान दिनुपर्छ नै। त्यो के हो त भन्दाखेरि लेखाइमा ध्यान दिनुपर्ने कुराहरू जाचकीको मनोभावनालाई बुझेर लेख्ने, एकदम ध्यान दिनुहोस् है। कहिलेकाहीँ जाचकी को हुन्छ, त्यसको कसले प्रश्नपत्र जाँच्छ, उत्तर पुस्तिका जाँच्छ भनेर भन्दाखेरि होइन, त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। अथवा उसको मनोभावना के हुनसक्छ, उसले के खोज्छ। अहिलेको जाचकीले क्रिएटिभ कुराहरू खोज्छ, नयाँ कुराहरू खोज्छ होइन, ट्रेडिसनल कुराहरू खोज्दैन भन्ने तपाईँलाई लाग्छ भने त्यही अनुसारको दिनुहोस् भन्न खोजेको। पहिले सोधिएका प्रश्नहरू पुनः सोध्ने सम्भावना बढी हुन्छ, एकदम ध्यान दिनुहोस्। यसअघि नै सोधिसकेका प्रश्नहरू अहिले सोध्ने एकदमै सम्भावना हुन्छ। त्यसर्थ अब पुराना प्रश्नहरू समाधान गर्नु पर्यो। पाठ्यक्रम बाहेक समसामयिक विषयहरूमा पनि ध्यान दिनुपर्छ, कहिलेकाहीँ जोडेर सोधिदिन सक्छ, त्यसमा ध्यान दिनुपर्छ। र एकभन्दा बढी च्याप्टरहरू जोडेर प्रश्न सोध्न सक्ने भएकोले विषयहरूको अन्तर्सम्बन्धबारे जानकारी राख्नुपर्ने हुन्छ है। मैले अघि भने जस्तो अन्तर्सम्बन्ध के हुनसक्छ विषयवस्तुहरूको, त्यो कुराहरूमा ध्यान दिनु होला। जस्तो कुनै साथीले मलाई चाहिँ सोध्नु भएको थियो, विकासको प्रशासन र प्रशासनको विकासको बिचमा के भिन्नता छ। कहिलेकाहीँ भिन्नता सोधिदिन्छ होइन, भिन्नता के छ त भनेर सोधिदिन्छ। अब यो सायद कन्फ्युज भएर नै सोध्नु भयो होला। विकासको प्रशासन र प्रशासनको विकासको बिचमा भिन्नता के हो त भन्दाखेरि विकासको प्रशासन भनेको विकासलाई कसरी राम्रो बनाउने भन्ने कुरा हो। प्रशासनको विकास भनेको के हो त भन्दाखेरि प्रशासनलाई कसरी राम्रो बनाउने भन्ने कुरा हो। एकअर्कामा यिनीहरू इन्टरलिङ्केज छन्। विकासको प्रशासन भनेको विकासमा नयाँ अवधारणाहरू कसरी भित्र्याउने, विकासलाई नयाँ तरिकाबाट कसरी लैजाने त भन्दाखेरि के के हुनसक्छ भन्दा जस्तो चेन्जलाई चाहिँ म्यानेजमेन्ट गर्ने होइन, सहभागितामूलक विकास गर्ने र त्यसै गरी नतिजामूलक कार्यशैलीहरू अपनाउने, विकेन्द्रीकरण हुँदै संहितामा हामी गइरहेका छौँ, इनोभेसनलाई चाहिँ जोड दिइरहेका छौँ र नतिजामुखी अनुगमन र मूल्याङ्कन, मोनिटरिङ र इभ्यालुएसनलाई त्यही अनुसार चाहिँ जोड दिइरहेका छौँ। यो कुराहरू के हो त भन्दाखेरि यो चाहिँ विकासको प्रशासन हो है। र प्रशासनको विकास भनेको प्रशासन क्षेत्रलाई सुदृढीकरण कसरी गर्ने भन्ने हो हैन। प्रशासनलाई सुदृढीकरण गर्नका लागि, सार्वजनिक प्रशासनलाई सुदृढीकरण गर्नका लागि त्यसका मूल्य मान्यतामा सुधार गर्नु पर्यो हैन, त्यसको रिजल्टलाई राम्रो ल्याउनु पर्यो, कार्यविधिमा प्रक्रियामा सरलीकरण गर्नु पर्यो हैन, शासकीय सुधारको पक्षहरूमा ध्यान दिनु पर्यो, भ्रष्टाचारलाई न्यूनीकरण गर्नु पर्यो। यिनै कुराहरू चाहिँ प्रशासनको विकास हुन्। राजनीति र प्रशासनको जुन कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्टलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो, कर्मचारीको क्षमता, दक्षता, सिप, ज्ञान हैन, त्यसलाई चाहिँ अभिवृद्धि गर्नु पर्यो, कार्यविधि र प्रक्रियामा सुधार गर्नु पर्यो है, र सार्वजनिक प्रशासन थप सुधारवादी हुनु पर्यो र मितव्ययी हुनु पर्यो, जनमुखी गर्नु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो। यस अर्थमा चाहिँ प्रशासनको विकास गर्नका लागि चाहिँ चाहिने बुँदाहरू यहाँ मैले उल्लेख गरेँ।
अब जस्तै एउटा यो प्रश्न छ, यो प्रश्नको मैले धेरै तपाईहरुलाई सिकाउँदिनँ, यसको जस्ट विषय प्रवेश र निष्कर्ष मात्र म तपाईलाई यहाँ मैले लेखेर देखाएको छु, हेर्नुहोला, स्क्रिनसट गर्नुहोला है। अथवा तपाईलाई लाग्छ म यसको चाहिँ अन्य समाधान पनि गर्छु भन्ने लाग्छ भने समाधान गरेर पनि पठाउन सक्नुहुन्छ। ओके, विद्युतीय वा साइबर अपराध भन्नाले के बुझ्नुहुन्छ, यसको नियन्त्रण गर्न कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ है। यो अहिलेको अब एकदम जल्दो बल्दो विषय पनि हो। विद्युतीय अपराध तपाईँले पढ्नु पनि पर्छ, साइबर सुरक्षा कुराहरू एकदम समसामयिक विषय हो हैन। यहाँनिर मैले एउटै उसमा चाहिँ लेखेको छु यसलाई, विद्युतीय अपराध र साइबर अपराध भनेर। र यसको थोरै विषय प्रवेश र निष्कर्षको बारेमा मात्रै म कुरा गर्छु। यसको विषय प्रवेशमा कसरी प्रवेश गर्ने है, विषय प्रवेशमा कसरी प्रवेश गर्ने भन्दाखेरि प्रविधिको विकास अनि विस्तारसँगै देखा परेको अपराधको नयाँ क्षेत्र हो विद्युतीय वा साइबर अपराध हो, नयाँ क्षेत्र हो र जुन क्रमशः बढिरहेको छ, अब यहाँनिर कहिलेकाहीँ चाहिँ के भनौँ, सुरुवाती लेखनकर्ताहरूले कसरी लेख्नुहुन्छ भन्दा प्रविधि अहिलेको प्रविधि र विकास, प्रविधिको विकास चाहिँ एकदम विकास र विस्तार देखा परेको, विस्तारसँगै देखा परेको अपराधको नयाँ क्षेत्र विद्युतीय अपराध हो। र विद्युतीय अपराध अर्थात् साइबर अपराध अहिले विश्वव्यापी रूपमा क्रमशः बढिरहेको छ भनेर हामी लेख्छौँ होइन। हो, यसलाई चाहिँ संयुक्त वाक्यहरू लेख्ने, मिलाएर लेख्ने, छोटो वाक्यहरू लेख्ने, जुन क्रमशः बढिरहेको छ, जुन शब्दले त्यसलाई चाहिँ के फोकस गर्यो त भन्दाखेरि विद्युतीय अपराध र साइबर अपराध बढिरहेको छ भन्ने त्यहाँ व्याख्या गर्यो नि त। त्यस कारणले त्यो त्यस्ता किसिमका चाहिँ हामी शब्दहरू प्रयोग गर्न सक्छौँ। यसले जनजीवनलाई समेत नराम्रो ढङ्गले प्रभावित गरिरहेकोले सारा विश्व यसको नियन्त्रणको लागि लागि परिरहेको छ। अब यसमा चाहिँ तपाईँसँग केही तथ्यहरू छन्, तपाईँसँग केही तथ्याङ्कहरू छन् भने यो ठाउँमा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। तथ्यहरू के छन् त? अहिले विद्युतीय अपराधका घटनाहरू कति घटिरहेका छन् होइन, साइबर नियन्त्रण ब्युरो छ होइन, साइबर सेल छ, त्यसै गरी अन्य नेपाल प्रहरीको तथ्याङ्कहरू हुनसक्छ, अन्य विभिन्न किसिमका चाहिँ ह्याकिङका कुराहरू हुन सक्छन्। अहिले तपाईँले धेरै सुनिरहनु भएको छ होइन, डस अट्याकदेखि लिएर विभिन्न कुराहरू भइरहेको पनि पाइएको छ। यसको तथ्याङ्कहरू तपाईँले पाउनुभयो भने तथ्याङ्कहरू हाल्नुहोस्। र कसैको भनाइ भए अब विद्युतीय अपराध भनेको अहिलेको विश्वव्यापी समयमा चाहिँ यसरी बढिरहेको छ, यसको बारेमा पनि अहिले यो त बर्निङ इस्यु भएको हुनाले कुनै ठुला नाम चलेका व्यक्तिहरूले अर्थात् कसैले केही कुराहरू व्याख्या गरेका हुन सक्छन्, उल्लेख गरेका हुन सक्छन्, परिभाषित गरेका हुन सक्छन्। त्यो परिभाषित गरेको कुराहरूलाई चाहिँ यहाँनिर राख्न सकिन्छ। विषय प्रवेशमा यो यहाँ 3 लाइन तपाईँले लेख्न सक्नुहुन्छ होइन, यो 3 लाइन लेख्न सक्नुहुन्छ, तपाईँ आफ्नै तरिकाले राख्न सक्नुहुन्छ। यो कपीमा लेख्दाखेरि 4 देखि 5 लाइन हुन्छ, यति भए विषय प्रवेश हुन्छ जस्तो मलाई लाग्छ है साथीहरू। र अब निष्कर्ष भनेको के हो त भन्दाखेरि हामी सिम्पल के बुझ्नुपर्छ भन्दाखेरि निष्कर्ष भनेको अब विद्युतीय अपराधको बारेमा तपाईँको निष्कर्ष के हो त भन्दा सिम्पली हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो एउटा अपराधको क्षेत्र हो, यसको अपराधको क्षेत्र भएको हुनाले यसबाट छुटकारा पाउनुपर्छ होइन, यही कुराहरू हो नि त होइन। र त्यसको लागि सबैले हातेमालो गर्नुपर्छ, यो समस्यासँग सबैले जुझ्नुपर्छ, यही नै हो नि हाम्रो निष्कर्ष होइन। हो, त्यही कुराहरूलाई भाषागत रूपमा कसरी मिलाउने भन्ने कुरा हो। अब यहाँ के छ त भन्दाखेरि बढ्दो विद्युतीय अपराधको मैले निष्कर्ष पढेर यहाँलाई सुनाएँ। बढ्दो विद्युतीय अपराधको नियन्त्रण आजको आवश्यकता हो, यसमा कुनै दुविधा छ साथीहरू? छैन नि होइन। बढ्दो विद्युतीय अपराध भनेको नियन्त्रणको भनेको आजको आवश्यकता हो र विश्वव्यापी साझा समस्याको रूपमा रहेकोले यसबाट आगामी दिनमा थप क्षति हुन नदिन, नम्बर 1, थप क्षति हुन नदिन, थप विकृतिहरू भित्रिन नदिन, नम्बर 2, थप विकृतिहरू क्षति हुन नदिन, विकृतिहरू भित्रिन नदिन, मुलुक नीतिगत, संरचनागत, व्यवस्थापकीय र प्राविधिक हिसाबले सबल हुने दिशामा विलम्ब गर्नु हुँदैन, अग्रसर हुन विलम्ब गर्नु हुँदैन भनेर लेख्नुहोस् है, अग्रसर हुन विलम्ब गर्नु हुँदैन भनेर यति लेख्यौँ भने लगभग लगभग यो 5 लाइन जति त्यहाँ पनि हुन्छ र यो तपाईँको लेखाइ पुग्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँले ध्यान केमा दिनु पर्यो त भन्दाखेरि तपाईँले लेखेका कुराहरू मिल्यो कि मिलेन भन्ने भन्दा पनि तपाईँले त्यो कुराहरूलाई चाहिँ कति गहन तरिकाले थिङ्क गर्नुभएको छ, तपाईँ त्यसको चाहिँ निचोडमा हुनुहुन्छ कि हुन्न, त्यो कुराहरूले धेरै भूमिका खेल्छ जस्तो लाग्छ है साथीहरू। ओके, यसमा केही कन्फ्युजन छ भने कृपया भन्नुहोला है। अहिलेसम्म हामी अगाडि बढिरहेका छौँ, यसमा केही कन्फ्युजन छ भने भन्नुहोला, म तपाईँको कन्फ्युजन लिइरहेको छु। ओके, प्रश्नको दुईवटा भन्दा बढी खण्ड भए निष्कर्षले दुईवटा खण्डलाई समेट्नुपर्छ भनेर भन्नुभएको छ। जस्तै कुनै एउटा प्रश्न तपाईँले मलाई लेखेर दिनुहोला, प्रतीक्षा भट्टजीले कुनै एउटा प्रश्न तपाईँको छ, अहिले नै हामी यहाँनिर समाधान गरौँला। जम्मा कति पानाले गर्ने सर यसमा भन्नुभएको छ। सर चुनौती नै भनिदिनु सर भन्नुभएको छ। ओके, बुँदा कति लेख्ने भन्नुभएको छ। बुँदा चाहिँ तपाईँले मैले अघि पनि भनेको छु है, अघिको तपाईँलाई एउटा प्रश्नमा मैले बुँदाको बारेमा भनेको छु, तपाईँले बिर्सिनु भयो होला। तपाईँसँग समय धेरै हुँदै हुँदैन, यहाँ तपाईँले म 15वटा लेख्छु भनेर मिल्छ, भ्याउनुहुन्छ र भ्याउनुहुन्न नि होइन। यसमा हेर्नुहोस् त साथीहरू, मैले यहाँ एउटा तपाईँले अघि नै समाधान गरेर दिएको प्रश्न छ। बसाइँ सराईले पार्ने वैवाहिक प्रभाव के के हुन् भने 5 देखि 6वटा बुँदा, योभन्दा बढी त तपाईँ भ्याउनु पऱ्यो नि होइन, भ्याउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि 5 देखि 6वटा बुँदामा लेख्नुहोस्, 5 देखि 6वटा बुँदामा लेख्नुहोस्, त्यही हो। त्योभन्दा बढी तपाईँ लेख्न भ्याउनु नै हुन्न। र त्योभन्दा बढी लेख्नुभयो भने के हुन जान्छ त भन्दाखेरि तपाईँले मागेको भन्दा जानेको बढी लेख्नुहुन्छ होइन, प्रश्नले मागेको एकातर्फ, तपाईँ जानेको एकातर्फ, रिजल्ट पनि एकातर्फ जान्छ। अनि त्यसो हुँदा समस्या र चुनौतीहरू लेख्नुहोस् भनेर कसरी छुट्याउने, सोधेको ठाउँमा कसरी छुट्याउने भन्नुभएको छ। समस्या र चुनौती भनेर आजसम्म सोधेको छैन, एकै ठाउँमा सोध्दैन पनि। र कहीँ कदाचित सोधिहालेछ भने पनि त्यसलाई चाहिँ एज अ होल लेख्नुपर्छ, एज अ होल लेख्नुपर्छ, समस्याको पर्सपेक्टिभबाट लेख्नुपर्छ त्यसलाई है। समस्या र चुनौती भनेको फरक विषय हो, त्यस कारणले त्यो एकै ठाउँमा सोध्दैन। अथवा त्यो सोधेको छ भने पनि त्यसलाई चाहिँ तपाईँ समस्याको उयोबाट लेख्नुपर्छ। 5 नम्बरमा कति मिनट लेख्ने भन्नुभएको छ। 5 मिनटमा चाहिँ अब तपाईँको समय कति हुन्छ त्यही अनुसार 7 देखि 8 मिनटसम्म हुनसक्छ, 7 देखि 8 हुनसक्छ। सर यो विद्युतीय वाल प्रश्नमा कम्प्युटर अपरेटर लेख्दा पनि यस फर फर्मेटमा, यही फर्मेटमा लेख्ने हो, एकदम यही फर्मेटमा। कम्प्युटर अपरेटरको लेख्दाखेरि अलिकति फरक होला, यही फर्मेटमा नहोला, तर लेखन शैली त्यही नै हो, समय म्यानेजमेन्टको कुरा त्यही हो। गुरु सुरुबाट सबै देखाउनु न सर, अगाडिको छुट्यो, म स्क्रिनसट गर्छु नि भन्नुभएको छ। साथीहरूबाट सेयर गर्नुहोला, साथीहरूबाट सेयर गर्नुहोला। यसमा मैले केही भनिनँ। सर महत्त्व र आवश्यकता सोधेमा कसरी छुट्याउने? यसरी छुट्याउनै पर्दैन। महत्त्व र आवश्यकता भनेको उयो कुरा हो, तपाईँले जे लेख्नुहुन्छ दुइटै प्रश्नमा त्यही लेख्नुहुन्छ। महत्त्व र आवश्यकता भनेको छुट्टै छुट्टै भनेर सोध्दैन त्यहाँ। यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ, यसको आवश्यकता के देख्नुहुन्छ भनेर सोध्छ होइन। ओके, यसमा अगाडि बढौँ है त। अब धेरै छैन, हामी कक्षाको अन्तिम अन्तिमतर्फ छौँ साथीहरू। तपाईँका अरू केही जिज्ञासाहरू छन् भने उल्लेख गर्न सक्नुहुन्छ। ओके, यो प्रश्न भयो, यो मैले चाहिँ उ गरेँ। र जस्तै अब यो एउटा नासुको लागि एउटा प्रश्न यहाँ मैले उदाहरणको रूपमा लिएर आएको छु। नासुको लागि यसलाई चाहिँ स्क्रिनसट गर्न सक्नुहुन्छ है साथीहरू, स्क्रिनसट गर्न सक्नुहुन्छ। ओके, स्क्रिनसट गर्नुहोला। वृत्ति विकास भनेको के हो? नेपालको निजामती सेवामा वृत्ति विकासको लागि के कस्ता व्यवस्थाहरू छन् उल्लेख गर्नुहोस् भनेर यो एकदम नासुलाई 5 नम्बरको प्रश्न, 2 + 3 5। अब यसमा निष्कर्ष लेखिरहनु पर्दैन, किनभने अलरेडी माथि नै यो नै धेरै हुन्छ, यो नै धेरै हुन्छ। मैले एकदम छोटोमा लेखेको छु है त। वृत्ति विकास भनेको के हो? अब सामान्य अर्थमा वृत्ति विकास भन्नाले पेसा वा व्यवसाय भन्ने जनाउँछ भने विकासले उन्नतिलाई जनाउँछ। त्यसैले वृत्ति र विकास दुईटा शब्द संयोजन गरेर समग्रमा वृत्ति विकासलाई व्याख्या गर्दा कुनै व्यक्तिले जीवन निर्वाहको लागि अँगाल्दै आएको पेसा वा व्यवसाय है, कुनै व्यक्तिले आफ्नो चाहिँ जीवन निर्वाहको लागि अँगाल्दै आएको पेसा वा व्यवसायमा हुने प्रगति वा उन्नतिलाई जनाउँछ। सिम्पल छ है। र यसलाई अझ प्रश्न पार्नु पर्दा व्यावसायिक जीवनमा व्यक्तिको क्षमता र अवसरहरूको विकास वृत्ति विकास हो भनेर यति लेख्दै आउँछ। तपाईँले धेरै लेख्नु पर्दैन। यहाँनिर 4 लाइन छ, यो 4 लाइन भनेको तपाईँको कपीमा त 6-7 लाइन हुन्छ, त्योभन्दा बढी तपाईँ लेख्न भ्याउनु नै हुन्न, भ्याउनु नै हुन्न। लेख्छु भन्दाखेरि पनि त्यसले अर्थ राख्दैन।
ओके, र अर्को चाहिँ के छ भन्दा दोस्रो पाटो, मैले पहिलो पाटो यतिमै सकेँ है साथीहरू, पहिलो पाटो यतिमै मैले सकेँ। दोस्रो पाटोमा जान्छु म। दोस्रो पाटोमा के छ, 3 नम्बरको सोधिएको छ। 3 नम्बरमा के भनेको छ भन्दाखेरि नेपालको निजामती सेवामा वृद्धि विकासको लागि के कस्ता व्यवस्थाहरू छन् उल्लेख गर्नुहोस् भनेर सोधेको छ। निजामती कर्मचारीले अपनाएको सेवाबाट निजलाई प्राप्त हुने सबै प्रकारका आर्थिक एवं गैर आर्थिक फाइदाहरू निजामती कर्मचारीको वृद्धि विकासका क्षेत्र हुन्। यसलाई माथि लेखिदिनु भए पनि हुन्छ अथवा यसैमा जोडेर लेखिदिनु पनि हुन्छ। निजामती सेवा 2049 तथा नियमावली 50 अनुसार निजामती सेवा वृद्धि विकासको लागि निम्न व्यवस्थाहरू छन् है साथीहरू। र अब यो योग्यता प्रणालीमा आधारित यो प्रदेश ऐनमा पनि यी कुराहरू छन् होइन, स्थानीयमा पनि यी कुराहरू छन्। अन्य पदस्थापना गर्दा अनुभव, योग्यता र तालिमलाई प्राथमिकता दिने कुराहरू छन्, सेवा र शर्तको सुरक्षाका कुराहरू छन्, आन्तरिक तथा अन्तर्निकाय सरुवा गर्ने कुराहरू छन् होइन। र कार्यदक्षताका साथै कार्य सम्पादनका आधारमा बढुवाको व्यवस्थाहरू पनि त्यहाँ गरिएका छन् र स्वदेशी तथा वैदेशिक तालिमको भ्रमणको व्यवस्थाहरू गरिएका छन्। छड्के प्रवेशद्वारा माथिल्लो तहमा प्रवेशको कुराहरू गरिएका छन्। तलब, भत्ता, निवृत्तिभरण होइन, सञ्चय कोष, उपदान, उपचार लगायतका कुराहरूको पनि व्यवस्था गरिएको छ होइन। र पुरस्कारको कुराहरू गरिएको छ, दण्डका कुराहरू पनि गरिएको छन्। यसरी चाहिँ निजामती सेवामा विभिन्न कुरा, विभिन्न किसिमका वृत्ति विकासका लागि विभिन्न व्यवस्थाहरू गरिएका छन् भन्ने हामीले यसरी चाहिँ व्याख्या गर्न सक्छौँ है। क्रिएटिभ राइटिङबारे केही भनिदिनु पऱ्यो भन्नुभएको छ। ओके, यसको लागि हामी अब थप अर्को क्लासमा पनि आउनेछौँ। अर्को क्लासमा, अर्को कक्षामा पनि हामी आउनेछौँ। साथीहरूसँग एकदम इन्टरेक्टिभ तरिकाले जानुपर्छ जस्तो लाग्छ, किनभने होइन अब जाँदा जाँदै केही जिज्ञासाहरू, पाठकका जिज्ञासाहरू, समग्र होइन जिज्ञासाहरू हुन्। जस्तै अब शाखादेखि 2 3 4 पत्र चाहिँ, 3टा पत्र चाहिँ 6-7 महिनामा कसरी तयार गर्न सकिन्छ भनेर सोध्नु भएको थियो धेरै साथीहरूले। यो गर्न सकिन्छ, नसकिने होइन। तपाईँले आफ्नो पढाइ, किनभने 2 3 4 first second third fourth paper एकअर्कोमा इन्टरलिङ्केज छन्, त्यसको पढ्ने शैली एउटै हो, पढ्ने पुस्तकहरू तिनै हुन् होइन, र त्यसको सोर्स तिनै हुन्। त्यस कारणले गर्दाखेरि ती सोर्सहरूमा ध्यान दिनु पर्यो र पढाइलाई चाहिँ एउटा फ्लोमा लिएर जान सक्नुभयो भने यति अवधिमा सकिन्छ। ध्यान दिनुहोस्, गहिरिएर अध्ययन गर्नुहोस् र नयाँ कुराहरू आयो भने त्यसलाई चाहिँ अलिक इन्ट्रेस्ट दिएर अध्ययन गर्न सकिन्छ। यति मात्रै भने मैले। विषय प्रवेश भनेर कस्तो खाले प्रश्नको उत्तरमा लेख्नुपर्छ भनेर मैले यसबारे अघि भनि पनि सकेँ। सबैमा विषय प्रवेश भनेर लेख्नु पर्दैन, पृष्ठभूमि कुनैमा लेख्दा हुन्छ, कुनैमा आवश्यक पर्दैन। के 5 नम्बरमा निष्कर्ष लेख्नु जरुरी छ भन्नुभएको छ? छैन, सबैमा छैन। तपाईँलाई लाग्छ कि मैले लेखेको कुराहरू पुगेन भने निष्कर्ष लेख्नुहोस्। यसमा तपाईँलाई लाग्दैन कि मैले लेखिरहनुपर्छ जस्तो लाग्दैन भने नलेख्नुहोस्। त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल छैन यसमा। के हामीलाई जसरी पढाइन्छ हुबहु त्यस्तै लेख्नुपर्छ भन्नुभएको छ? हुबहु त्यस्तै लेख्ने होइन, त्यस्तै लेख्न सकिँदैन पनि। तर पनि प्रश्नले मागेको कुराहरू लेख्नुहोस्, तपाईँले पढेको कुराहरू होइन। मैले बारम्बार भन्दै आएको छु सर, जति पढे नि हुँदैन, पढ्दा कसरी पढ्ने सर केही टिप्स दिनुहोस् न भन्नुभएको छ। ओके, इन्ट्रेस्ट जगाउनु पर्यो, इन्ट्रेस्ट तपाईँमा आउनु पर्यो। त्यो पढेको कुराहरूमा त्यति गाह्रो हुँदैन, सम्झिन गाह्रो हुँदैन, त्यो कुराहरूलाई रिपिटेडली अगाडि बढाउनु पर्यो है। ओके, ऐन कानुनका कुराहरूलाई कसरी लेख्ने होला सर, धारा उपधारा भाग दफा आदिले चाहिँ हैरान पार्छ भन्नुभएको छ होइन, र मिलाएर लेख्ने हो कि हुबहु कण्ठस्थ पारेर लेख्ने राम्रो, लेख्दा राम्रो भन्नुभएको छ। यो हुबहु कण्ठस्थ पारेर धेरै कम साथीहरूले, एकदम कम साथीहरूले लेख्न सक्नुहुन्छ, तर अधिकांशले त्यसको मर्मलाई चाहिँ ध्यान दिने हो। त्यसको मर्म, त्यसको चाहिँ कानुनले व्याख्या गरेको कुराहरूलाई तपाईँले कसरी बुझ्नुभएको छ कि छैन त्यो कुराहरू हेर्ने हो। केही सीमित कुराहरू चाहिँ हुबहु लेख्नुपर्ने हुनसक्छ, तर अधिकांश कुराहरू त्यसको मर्मलाई चाहिँ नमर्ने गरी लेख्नु पर्ला। त्यति भन्न चाहेँ। फिल्डमा जागिर गर्दै नाम निकाल्न कतिको सम्भव छ भन्नुभएको छ। अहिलेको शाखा अधिकृतको र विभिन्न ठाउँमा नासुको परीक्षा हेर्दाखेरि, नतिजा हेर्दाखेरि धेरै साथीहरूले फिल्डमा रहेरै काम गर्दा गर्दै पनि नाम निकाल्नु भएको छ। त्यस कारणले समय व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। धेरै समय एकै ठाउँमा अध्ययन गरेर पनि हुँदैन। तपाईँले अध्ययन गर्दाखेरि कति चाहिँ डिपली गर्नुभएको छ र कति चाहिँ ध्यान दिएर अध्ययन गर्नुभएको छ, कति लगनशील भएर अध्ययन गर्नुभएको छ, त्यसले चाहिँ प्रभाव पार्ने हो। त्यस कारणले जागिर गर्दा गर्दै गर्नुहोस् होइन, त्यसले केही फरक पार्दैन। 10वटा परीक्षा दिइसकेँ, प्रथम पत्रमा मात्र नाम निस्किन्छ, लिखितमा आउँदैन, उपाय छ कि भन्नुभएको छ। त्यसको लागि एकदम मैले अघिदेखि भनेका सबै टिप्सहरूलाई तपाईँले फलो गर्नुहोस्।
मैले करिब 1.5 घन्टादेखि यिनै कुराहरू भनिरहेको छु। कसरी तपाईँको लेखाइलाई राम्रो बनाउने, कसरी चाहिँ लेखाइ उत्कृष्ट बनाउने, इनोभेटिभ कसरी हुने भन्ने कुराहरू मैले गरेको छु र आगामी दिनमा पनि गर्नेछु। आगामी दिनमा पनि अरू कुराहरूलाई फलो गर्नुहोला र तपाईँ त्यसरी चाहिँ जतिवटा परीक्षा दिएर अहिलेसम्म असफल हुनुभएको छ, अबको एउटै परीक्षाले तपाईँको भविष्य कोर्ने छ, विश्वास लिएको छु मैले। र लिखित पत्रको किताब लेख्नु पर्यो सर, पाठक वर्गको तर्फबाट हार्दिक अपिल गर्नुभएको छ। समय मिलेसम्म, अवसर जुरेसम्म मैले लेख्ने प्रयास गर्नेछु। यति मैले भने तपाईँहरूलाई र तपाईँहरू सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। मैले यो छोटो समय, एउटा लामो ग्यापपछि छोटो समयको लागि तपाईँहरू समक्ष आएर मैले चाहिँ यसरी इन्ट्रेक्सन गर्न पाएँ। तपाईँका केही प्रश्नहरू लिन पाएँ होला, केही प्रश्नहरू मैले लिन सकिनँ होला। जति प्रश्नहरू लिन सकिनँ उहाँहरूलाई चाहिँ क्षमा माग्दै मैले यी प्रश्नहरूको बारेमा पुनः अध्ययन गर्नेछु, हेर्नेछु र आगामी दिनहरूमा त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछु भन्दै बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः अब आगामी चरणका परीक्षाहरूमा तपाईँको चाहिँ उपस्थिति एकदम राम्रो रहोस् र तपाईँको नतिजा एकदम पोजिटिभ रहोस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद र यहाँहरू सबैजनालाई हार्दिक नमस्कार।
ओके, नमस्ते यहाँहरू सबैजनालाई। सरलाई धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई पनि धन्यवाद। र अफिसरको क्लासमा जोइन भइराख्नु भएको साथीहरूलाई सम्भवतः म्यासेज पनि आइसकेको होला। 15 गतेबाट बेलुका 6 बजेबाट चाहिँ अफिसरको written class second third fourth पेपरको चाहिँ सुरु हुँदैछ। यहाँहरू चाहिँ जोडिनु होला र त्यसमा चाहिँ अहिले जुममा जोडिराख्नु भएको जतिजना हुनुहुन्छ यहाँहरूलाई केही क्वेसन सोध्नुपर्ने छ भने चाहिँ एकछिनमा अनम्युट गरिदिन्छौँ र फेसबुक र युट्युबबाट चाहिँ नि यो लाइभ चाहिँ नि अहिले इन्ड हुँदैछ। र अनि अर्को कुरा भनेको चाहिँ नि तपाईँहरूको जो जो साथीहरूले योभन्दा पहिलाको अन्य ग्रुपहरूको क्लासहरू जोडिरहनु भएको थियो त्यो चाहिँ नि एज it is continue नै हुन्छ भने अफिसरको लागि 15 गतेबाट बेलुकी 6 बजेबाट चाहिँ नि लाइभ क्लास सुरु हुँदैछ रिटर्नको नयाँ ग्रुपको। र त्यसपछि अफिसरको क्लासमा जोडिनु भएका सबैजनाले के गर्नु होला भने एउटा भाइबरमा चाहिँ नि ग्रुप छ, त्यो ग्रुपमा जोइन हुनु होला। तपाईँहरूले हरेक टपिकको चाहिँ पोसिबल क्वेसनहरू र योभन्दा पहिला सोधेको पास क्वेसनहरूको चाहिँ तपाईँहरूलाई त्यहाँनिर क्वेसनहरू पनि आउनेछ र त्यो तपाईँहरूले प्र्याक्टिस गरेर पनि पठाउनु पर्नेछ। हरेक दिन त्यो क्वेसनहरू क्लास सकिसकेपछि क्वेसनहरू आउनेछ र त्यो क्वेसनहरूको प्र्याक्टिस पनि गर्नुपर्नेछ र शनिबार चाहिँ कम्पलसरी, शनिबारका लागि आएको क्वेसनहरू चाहिँ कम्पलसरी रूपमा चाहिँ यहाँहरूले चाहिँ पठाउनु पर्ने हुन्छ है, त्यो गर्नुपर्ने हुन्छ। अरू केही कुराहरू बुझ्नुभएको छैन भने स्क्रिनमा दिएको जुन नम्बर छ त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। र नासुको सम्भवतः यसको अन्तिमतिरबाट चाहिँ फेरि नासुको पनि रिटर्न क्लास चाहिँ स्टार्ट हुँदैछ। जोडिसक्नु भएकाहरूको लागि चाहिँ नि यो नोटिस पनि भयो, तपाईँहरूलाई मेसेज पनि आएको होला, एप्लिकेसनमा पनि नोटिस आएको होला। र नजोडिनु भएकोहरूको लागि र थप अहिले नयाँ चाहिँ एडमिसन गर्न चाहनुहुने साथीहरूले चाहिँ स्क्रिनमा दिएको नम्बरमा चाहिँ सम्पर्क गरेर जोडिन सक्नुहुनेछ है त। अहिले मैले फेसबुक र युट्युबबाट चाहिँ लाइभ इन्ड गरेँ। जुममा जोइन हुनुभएको साथीहरूले चाहिँ मजाले सोध्न सक्नुहुन्छ, एकछिन म अनम्युट गर्छु है त।